परिवर्तन चाहन्छन्, सबै क्षेत्रमा सबै ठाउँमा नयाँ कुराहरू खोज्दछन् होइन। सही कुरा हो त्यो कुरोहरू हो पनि। नयाँ खोज्ने कारणले गर्दा नयाँ नयाँ थुप्रै प्रतिभाहरू आउनुभयो नि त। म खुसी नै छु, तर म पनि भित्तैमा त पुगिसकेको छैन। आँखा देख्ने भए पनि साँच्चै भा थियो अन्धा, हामीलाई त मोटर ठुलो सिंहदरबार भन्दा झल्को लाली ओठको भनेपछि त त्यहाँको मान्छेलाई आँखा त देख्ने भए पनि दृष्टिविहीन जस्तै साँच्चै भएको थियो अन्धा, हामीलाई त मोटर ठुलो सिंहदरबार भन्दा, सिंहदरबार कति अग्लो छ कति चाक्लो छ त्योसँग के सरोकार हुन्छ र त्यो कर्णालीवासीलाई? पहिलोचोटि मोटर पुग्यो त्यहाँ चल। दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, छोरी गइन् अस्ट्रेलिया छोरो अमेरिका। हुन पनि यस्तै भएको छ। बाआमाहरू पहिला छोराछोरी जाने बेलामा एक प्रकारले रमाइलो हुन्छ कि कोही बेला चाहिँ पल्लो घरको अस्ट्रेलिया गयो, वल्लो घर जापान गयो। किन हाम्रो नेपाली समाज भनेको अर्का घडी मागेर केटी हेर्न जाने जात हो नि त हामी। जन्म दिने देश जन्माउने बाबुआमा उतै हुनुहुन्छ, सम्झ्यो भने धरधरी रुनुहुन्छ भन्नेले त भन्दा हुन् देशै बिर्सियो माटै बिर्सियो होइन, भन्नेहरूको मेखै मारिदियो साइला, मिल्छ भने युटर्न मारिदियो साइला।
आहा।
उहाँले यो टोपी प्लिज म लान्छु, अमेरिका लान्छु, यसलाई म $100 यसको लास्ट बेट गर्छु, ल अब हजुरहरूले बढी दिन चाहनुहुन्छ भने यो टोपी थाप्छु, ल यसमा हालिदिनु। त्यो बेलामा 72,000 रुपियाँ ठुलो कुरो हो नि, 72 लाखै भनौँ न, 18-19 वर्ष अगाडि।
18-19 वर्ष अगाडि।
72,000ले त यति धेरै चामल आयो, यति धेरै त्यो लुगाहरू जाडो महिनामा यति लुगा पनि रहन्छ त्यो ओढ्ने लुगाहरू। माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ। माझी दाई, तपाईँले गाउनु न, ए माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम्बो ख्याल ख्यालको, गाउनु त माझी।
माझी दाइ पोखरा फेवातालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको। हाम्रो आवाज पोडकास्टमा दाइ स्वागत गर्न चाहन्छु फर्स्टमा।
धन्यवाद तपाईँलाई, पहिला पनि भेटेको होइन, तपाईँ आवाजकै खेती गर्दै हुनुहुन्छ कि अहिलेसम्म?
हजुर हजुर, लामो समय दाइ
ओहो, पहिला रेडियोमा बोल्नुहुन्थ्यो नि त, एफएममा, मध्यपश्चिमको।
रेडियोमा। हजुर, लामो समय रेडियोमा गुल्मीमा बोलियो दाइ, विभिन्न रेडियोहरूमा, काठमाडौँमा पनि बोलियो, तर समय परिवर्तनशील।
हो, त्यही त कता कता त्यो झल्को आयो क्या तपाईँको, त्यो फेस कट ठ्याक्कै चिनेँ मैले, मान्छे अलिक मोटाउनु भएछ। ल खुसी लाग्यो धेरै पछि,
धेरै वर्षपछि दाइसँग भेट्न पाइयो, तपाईँहरूका गीतहरू सुनेर हामी हुर्कियौँ होइन, सँगसँगै तपाईँका स्टेज प्रोग्राम पनि हेऱ्यौँ, अनि रेडियोमा पनि तपाईँहरूको नाम लिइ नै रह्यो दाइ होइन। र अहिले पनि फेरि दाइसँग यसरी भेटेर कुराकानी गर्ने इच्छा जाग्यो मेरो, र मैले दाइलाई अनुरोध गरेँ, दाइले सरसर रूपमा स्वीकार दिनुभयो, हुन्छ भाइ भन्नुभयो, एकदम खुसी छु। सुरुमै मैले धन्यवाद भने दाइलाई।
एकदम धन्यवाद। हामीले गीत गाउँदा भन्छौँ क्या, भगवान्ले मायाले साँचेर भइयो भेट नमरी बाँचेर भने जस्तो दाजुभाइ बाँचिरह्यौँ, भेट्न पायौँ नि त होइन।
हजुर, समयले
खुसी छु आज फेरि भेट्न पाएँ, तपाईँले निम्तो दिनुभयो। ल हजुरलाई धेरै धन्यवाद, आवाज केन्द्रलाई
अब दाईको नाम लिइरहँदा होइन, मिलन लामा भनेर भनिरहँदा तपाईँको हरेक गीतको स्मरण सबैलाई हुन्छ क्या, हिजोदेखि आजसम्मका गीतको स्मरण तपाईँका हुन्छ। तपाईँले जुन जुन गीतहरू निकाल्नुहुन्छ यो समाजमा सधैँ चलिरहने, बोलिरहने, जनताको आवाज बोल्ने होइन, सबैलाई मनपर्ने गीतहरू निकाल्ने गायक तपाईँ हुनुहुन्छ दाई। र ठ्याक्कै याद आउने त अब हामी सानो हुँदै सुनेको गीत माझी दाई पोखरा फेवाताल, सबैलाई याद आउने।
सबैलाई चाहिँ।
यो भन्नु बित्तिकै फेरि तपाईँको नाम ठ्याक्कै याद आइ नै हाल्छ क्या दाइ यो गीत भन्नु बित्तिकै होइन।
सही कुरा, सही कुरा।
धेरैलाई लाग्न सक्छ यो पोडकास्टमा देखिसकेपछि हामीले सोचेको गेस्ट आज तुलसिंहले ल्याइदियो होइन, देख्न पायो, उहाँका कुरा सुन्न पायौँ, पाउँछौँ भनेर एकदम तयारी हुनुहुन्छ होला दाइ। अहिले पछिल्लो समयको परिस्थिति, अब हिजो पनि गीत नै गाइ नै रहनु भएको थियो, अहिले पनि निकालि नै रहनु भएको हुन्छ, गीतहरू आइ नै रहेको हुन्छन्, दोहोरी गीतहरू पनि तपाईँका लाइभ दोहोरीहरूमा पनि हामीले देख्न पाउँछौँ, समाजसेवामा पनि हुनुहुन्छ। तर तपाईँले नै भनिदिनुहोस् कि अहिले कस्तो चल्दैछ यो जीवनयात्रा?
तपाईँले मेरो गीतहरू बजाइरहेको जस्तो अवस्था अहिले मसँग छैन।
र तपाईँले जुन ढङ्गले जुन उत्साहले मेरो माझीदाई पोखरा रहेको जस्तो अवस्था अहिले मसँग छैन, ती विगत भइसके। तर जे छ त्यो परिवेशमा त्यो परिस्थितिसँग म चाहिँ खुसी नै छु भन्नुपर्छ। अझै पनि गीत सङ्गीतमा आशा गरिरहेको छु। त्यस्तो भयङ्करै पहिलाको जस्तै वान बाई वान होइन, एकदेखि अर्को हिट नम्बर दिन सकेका छैन होइन। समय पनि अब परिवर्तन चाहन्छन्, सबै क्षेत्रमा सबै ठाउँमा नयाँ कुराहरू खोज्दछन् होइन। सही कुरा हो त्यो कुरोहरू हो पनि। नयाँ खोज्ने कारणले गर्दा नयाँ नयाँ थुप्रै प्रतिभाहरू आउनुभयो नि त, म खुसी नै छु। तर म पनि भित्तैमा त पुगिसकेको छैन होइन।
हिजो जसरी होइन त्यो जमाना थियो, एल्बमहरूमा थुप्रै गीतहरू, तपाईँका एउटै एल्बममा थुप्रै गीतहरू समावेश हुन्थे, ती सबै गीतहरू हिट हुन्थे फेरि।
हजुर हजुर हुन्थ्यो नि, हो
त्यो मलाई किनभने रेडियोमा काम गर्ने भएको हिसाबले त्यो मैले याद गरेको छु होइन।
थाहा पनि हुन्थ्यो है।
एकल्लो गीत पनि हिट, त्यसमा भएको दोहोरी पनि हिट हुन्थ्यो क्या तपाईँले गाएको गीतहरू होइन। त्यो समय थियो, त्यो समय छैन दाइ अहिले।
छैन भन्दा पनि हुन्छ। त्यसो गर्दा चाहिँ के हुँदो रहेछ भने नयाँ प्रतिभाहरू अझै छेकिँदो रहेछ क्या। भन्छ नि पुरानो ट्रकले नयाँ ट्याक्सीहरूको बाटो छेक्नुहुन्न अरे क्या है। ट्याक्सी स्कुटी आउनु पऱ्यो नि, थोत्रो थोत्रो ट्रक साइड बाटोभन्दा तल खस्नु त हुन्न।
अगाडि जानु पर्यो।
म पनि थोत्रो ट्रक हुँ, तर बाटो छेउछेउमा आफ्नो रफ्तारमा बिस्तारै, पहिलाको भन्दा रफ्तार पनि कम भएको छ, त हिँडी नै रहेको छु होइन। तल बाटो मुनि चाहिँ खसिसकेको चाहिँ छैन होइन। तर छेउछेउमा नयाँ नयाँ ट्याक्सीहरू, नयाँ नयाँ स्कुटीहरू, नयाँ नयाँ चम्किलो रङका स्कुटीहरू सरर हिँड्दाखेरि एक प्रकारले रमाएको छु कि म, किनभने यो बाटो धेरै किसिमको सवारी साधनहरू हिँड्यो भने बाटो रङ्गिन हुने रहेछ नि त, राम्रो पनि देखिने रहेछ नि। त्यस्तै हो कला सङ्गीतमा पनि हामी पुराना कलाकारहरू सँगसँगै नयाँ पुस्ताका कलाकारहरू सँगसँगै हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ त अझ कार्यक्रममा भेट हुन्छ नि, हामीले आफ्नै किसिमको गीत गाउँछौँ, उहाँहरूले आफ्नै किसिमको गीत गाउनुहुन्छ, उहाँहरूको आफ्नै किसिमको फ्यानहरू यता साइड दाहिने साइडमा पुरा रेडी भएर बस्नु भएको छ ज्याकेट घुमाउनको लागि है, टोपी घुमाउनको लागि, काँधमा चढ्नको लागि होइन।
घुमाउनको लागि,
अनि हाम्रो हजुर हाम्रो श्रोताहरू चाहिँ तल तल भुइँमा बसेर मिलन लामाले के गीत गाउला भने यसरी पुरानो गर्दाखेरि हातमा कान राखेर काखमा नाति नातिना लिने जमात परी हुनुहुन्छ होइन।
स्टेजै भाँच्नको लागि माथि माथि सर।
त्यसै एक प्रकारले यही त छ मजा, यही त यसै त मजा छ नि,
तर अब त्यसमा गौरव गर्न पर्यो, अहिले हातमा नाति खेलाइरहने ती आमाले होइन, मिलन लामाका गीत सुनेर आउनुभयो होइन, अहिले पनि फेरि सुन्दै हुनुहुन्छ, हेर्न पाउनु भएको छ, त्यो त खुसीको कुरा हाम्रो लागि दाइ होइन।
हो नि त, त्यही हो।
तपाईँको त्यो एउटा जो निरन्तरता तपाईँले भन्नुभयो नि, जो एउटा ट्रकको तपाईँले उदाहरण दिनुभयो होइन, अरूलाई पनि स्थान दिनु पर्यो।
पऱ्यो
त्यो भनिरहँदा पनि मिलन दाईको त्यो चाम, त्यो यात्राको त्यो पाइला एक लयमा हिँडी नै रहेको छ क्या। खोला त्यो बर्खामा आउने खोला सट्ट आउँछ, झ्याप बगिहाल्छ होइन, अनि एकैछिनपछि हराउन सक्छ त्यो पानी बिदो भयो भने। तर मिलन लामालाई हिजो जसरी हेर्थे अहिले पनि त्यो लयमा त हेरि नै रहेछन् दाइ।
त्यस्तै त छैन होला। त्यो बेलामा हामीले क्यासेटमा दोहोरी गाउँथ्यौँ, लोकगीत निकाल्थ्यौँ भने अहिले चाहिँ हामीले अनलाइन युट्युबहरूमा चाहिँ दोहोरी क्वेसन एन्सर ठाउँको ठाउँ बसेर झ्याम्म रमाइलो त्यो, अनि त्यस्तो रमाइलो मन पराउने मान्छेहरू पनि हुनुहुन्छ अझै पनि। त्यसै गर्दा धेरै भाइ बहिनीहरूले, धेरै सङ्घ संस्थाले युट्युब च्यानल खोलेर लाइभ दोहोरीहरू अहिले चाहिँ दिनदिन सुटिङ हुन्छ। त्यसले गर्दा हाम्रो वाद्यवादक भाइ बहिनीहरूले काम पाउनु भएको छ, क्यामराम्यान भाइ बहिनीहरूले काम पाउनु भएको छ, क्यामेरा पर्सनहरूले एडिटिङ सेक्सनमा काम पाउनु भएको छ। धेरै किसिमले रोजगारीको विस्तार भएको छ क्या। अब समयले भन्छ नि यो एउटा एउटा मोड ल्याउने रहेछ, खाने बाटो बाँच्ने बाटो हुँदो रहेछ क्या।
है, त्यो अनुभव त तपाईँले गर्नुभयो नि त, हिजो क्यासेटबाट अहिले डिजिटल प्लेटफर्मसम्म आइरहँदा त तपाईँको त ठुलो अनुभव छ नि।
हो नि,
जसरी अहिले लाइभ दोहोरीसम्म पुगिरहँदा होइन, सबैले एउटा तपाईँले भने जस्तै काम पाउनुभयो, सबै त्यहाँमा एङ्गेज हुने एउटा अवसर पाउनु, त्यो त राम्रै मान्नु पर्यो।
हो धेरै राम्रो हो नि। यसले कस्तो राम्रो गरेको छ गाउँघरमा अरूभन्दा नि अहिले सबैको घर युवा पलायनको कारणले गर्दा घरमा नाता नातिनी देख्न पाइँदैन, अनि छोरा बुहारी छोरी ज्वाइँहरूको सहजै उपस्थिति हुँदैन, देख्न पाइँदैन। धेरै घरहरू, नेपालका धेरै घरहरू गाउँ बस्तीहरूमा, सहरहरूमा कोठा कोठामा तिन तला चोटा भएको घरमा पनि बा आमाहरू, अलिक पाको उमेरको बा आमाहरू मात्रै हुनुहुन्छ क्या। उहाँहरूको दिन काट्ने दिनचर्या नै यो लाइभ दोहोरी हेर्ने प्रयास हो।
अनि कमेडीहरू हेर्ने, प्रायः जसो लाइभ दोहोरी नै हो भन्दा स्पष्ट कुरो। सबैले इन्द्रेणी छ नि हाम्रो कृष्ण कणेलजीको इन्द्रेणी अलि धेरै हेर्ने, त्यसपछि अरू च्यानलहरू पनि सारङ्गीहरू हेर्ने, खुल्दुलीहरू हेर्ने।
इन्द्रेणी हजुर
अनि त्यसले गर्दा एक समय बिचमा हामीलाई बिर्से बिर्से जस्तो भएको थियो। अहिले राजु परियार, म, चिज गुरुङ, विभिन्न भाइ बहिनीहरू, धेरै कलाकारहरू हामी निरन्तर लाइभ दोहोरीमा आउँछौँ।
हजुर
त्यसले गर्दा मलाई पनि चिन्नुहुन्छ अहिले गाउँ गाउँमा गयो भने। अनि बाबाआमाले आ मिलन बाबु होइन, अस्ति इन्द्रेणीमा आएको है, एक महिना दुई महिना अगाडि इन्द्रेणीमा गएको कुरा उहाँहरूलाई थाहा हुन्छ भने यो गीत गाउनु भयो त्यहाँनिर तपाईँले उसलाई उसँग गाउनु कस्तो भन्नुभएको थियो तपाईँले है, तर तपाईँलाई उसले टिका सानुले जित्यो नि, मनमाया वाइबाले जित्यो नि भन्ने पनि भन्नुहुन्छ।
लाइभ दोहोरीमा देख कस्तो रमाइला प्रसङ्गहरू हुन्।
कस्तो रमाइलो, हार जित आफ्नो ठाउँमा छ, तर उहाँहरूले हाम्रो कार्यक्रम हेरिदिनु भएको रहेछ नि त। तर हामी त्यो बेलादेखि यो मान्छेहरूको मनमा बस्ने कोसिस गर्दा गर्दै कति ठाउँमा बसियो होला, कति ठाउँमा मनबाट फालियो पनि होला। सबै गीत सबै कलाकार र सबै मान्छेलाई मनपर्छ भन्ने छैन नि, आफ्नो आफ्नो चोइस हुन्छ होइन। कसैलाई कालो चिया मनपर्छ, कसैलाई लेमन हालेको मनपर्छ, कसैलाई दुध हालेको चिया मनपर्छ होइन, कसैलाई ग्रिन टी मनपर्छ, कसैलाई चाइनिज टी मनपर्छ, कसैलाई जापानिज टी, कसैलाई कफी मनपर्छ। कफीमा पनि नाना थरीको छ नि, एस्प्रेसो खाने कि डबल एस्प्रेसो खाने कि अमेरिकानो खाने कि होइन, लात्ते खाने कि भने त्यसरी यो त मान्छेको चाहना हो। तर पनि केही मान्छेले यो बेलामा पनि चिन्नुहुन्छ, त्यसैले त हामी कहीँ गएनौँ, गए पनि फर्केर नेपाल।
फर्केर आयो।
म त अझ गाउँमै बस्छु नि
दाइ अघि साँच्चै यो कुरा गरिरहनु भएको थियो तपाईँले, अपमा पनि कुरा गर्नुभयो, यही कुरा गऱ्यौँ हामीले र तपाईँले अघि पनि कुरा गर्नुभयो।
हजुर,
ठुलो घर छ, 3-4 तला घर छ, त्यहाँ बुढाबुढी मात्रै हुनुहुन्छ, बाआमा मात्रै हुनुहुन्छ, छोरा प्रायः जसो छोराछोरी छैनन्, अनि लाइभ दोहोरी हेर्नुहुन्छ, बस्नुहुन्छ भनेर भन्दा यसमा त्यसको पछाडि धेरै कुराहरू लुकिरहेछ नि दाइ।
प्रायः जसो।
तपाईँ धेरैलाई लाग्न सक्छ मिलन लामा हिजोदेखि गीत गाएर होइन धेरै पैसा कमायो होला, विदेशमा पनि धेरै घुम्ने भन्ने पनि लाग्यो होला, कहाँ बस्छ होला, के गर्छ होला, अहिलेको परिस्थितिमा के गर्दै हुनुहुन्छ होला। तपाईँले अघि भन्नुभयो म गाउँ फर्केँ भन्नुभयो, यसको विषयमा पनि अलिक प्रश्न पार्नु न दाइ।
होइन, म हिजो पनि गाउँबाटै आउने जाने गर्ने हो होइन। अब त्यसैले अब भोलिको दिन अवश्य पनि हरेक क्षेत्रमा, चाहे त्यो राजनीति होस्, केही भाग्यमानी मानिसहरू हुन्छ, सङ्गीतमा, राजनीतिमा, खेलकुदमा सदाबहार हुने मान्छे कमै मान्छे हुन्छन्।
हजुर।
तर एक न एक दिन त अलिकता ओझेल पर्ने दिन आउँछ आउँछ। तर एक्कासी ओझेल पर्दा मान्छे चाहिँ एक प्रकारले भन्ने अब त्यो डिप्रेसन भन्ने चलन छ नि अहिले मान्छेलाई होइन, त्यसले हृदयघात पनि गर्न सक्छ। त्यसैले एक दिन त छायामा जानु छ, छायामा जानुभन्दा, स्वाट्टै छायामा जानुभन्दा पहिल्यैदेखि छायामा बानी पार्नुपर्छ क्या। अनि म चाहिँ खासमा गाउँ बसिरहेको कारण त्यही हो। एक न एक दिन त सधैँ त यसरी शरीरले पनि दिँदैन होइन, अब आवाजले पनि दिँदैन होला, र फ्यानहरूलाई पनि त चाउरो परेको अनुहार, फुस्रो फुलेको कपाल भएको मान्छे स्टेजमा टिङरिङ उभिएर आफ्नै बेलाको गीत गाउँदा त सबैलाई मन नपर्न सक्छ नि त होइन। त्यो दिनहरू मलाई याद छ, मजाले याद छ। मेरो मात्रै होइन, अरू विभिन्न देशका चर्चित देशहरूका हलिउड बलिउडका कलाकारहरूको पनि हविगत देखेको छु मैले। आखिर गाउँमै गएर बस्ने हो, एकान्त बास्ने हो लास्टमा अन्त्यमा। त्यसले गर्दा अहिलेदेखि म बानी पारिराखेको, म जहाँ जन्मेको त्यहीँ छु।
चितवनमै
हजुर, विदेश जान्छु, ती बेलामा काठमाडौँ आउँछु, भिसा लिने काममा आउँछु।
फेरि
विदेशतिर साथीहरूसँग अहिले सजिलो छ नि सामाजिक सञ्जालले गर्दा, फेसबुक चलाउँछु, मेरो फेसबुक छ, फेसबुकमा धेरै साथी हुनुहुन्छ।
नजिक।
मेरो फेसबुक पेज पनि छैन, त्यही फेसबुक नैमा धेरै साथी भएको छ। त्यसैबाट साथीहरू के छ त आउने होइन भने आउँछु नि, अब पुरानो भयो नभन्नु है, पुरानो भयो भने भोक त लाग्दो रहेछ होइन, अनि जाडो लाग्दो रहेछ, जाडो आउँदा ज्याकेट किन्नु पऱ्यो, गर्मी आउँदा पङ्खा किन्नु पऱ्यो होइन। यस्तै कुरा गर्छु म एकदमै टु बी एकदम फ्रेङ्कली, जे छ मेरो आफ्नो डाउन टु अर्थ भन्छ नि, म धरातलमै छु, म जहाँ जन्मेको त्यहीँ छु अहिले म भने मैले कुरा पनि मैले त्यस्तै गर्नुपर्छ भन्ने लाग्दछ।
हजुर। त्यो छ।
अनि साथीहरूले साह्रो माया गर्नुहुन्छ। अझ त्योभन्दा नि म त गाउँमा बसेर यसो सुख दुःखमा अलि सक्ने ठाउँमा यसो सहयोग पनि हात बढाउँछु होइन, अनि साथीभाइले पनि सहयोग गर्नुहुन्छ।
तर तपाईँका सहपाठी कति साथीहरू त काठमाडौँमा घर बनाएर मजाले यतै बस्नु भएको छ होला नि, तपाईँलाई त्यो रहर जागेन?
बसे एक त मैले सक्दा पनि सकेन, स्पष्ट कुरो भन्दा तपाईँले पत्याउनुहुन्न होला भन्दाखेरि अब अमेरिका, युके, जापान, हङकङ कार्यक्रममा जानुहुन्छ, जाँदैमा पैसा भयङ्कर भइहाल्ने कुरो होइन रहेछ। एक त हाम्रो मान्छेहरू त्यहाँ अहिले धेरै मान्छेहरू त अहिले पहिलो जेनेरेसन सेकेन्ड जेनेरेसन भएको छ, उहाँहरूको आफ्नै खाले अलि यो विश्वव्यापी सङ्कट छ अहिले कि यो आफ्टर कोभिड, त्योभन्दा अगाडि पनि होइन, मानिस कसै कसैलाई भाग्यले साथ दिन्छ, झ्याट्टै पैसा कमाइहाल्छ होइन।
हजुर।
तर त्यो मान्छेहरूसँग पुगे पनि त सिधै मलाई पैसाले भन्ने माग्ने कुरो भएन, आफूले गीत गाएर पाउने पारिश्रमिक हो। त्यसो पनि हामी लोकगीत गाउनेहरूको पारिश्रमिक अलि कम्ती नै हो कि मेरो चाहिँ अनुभव मलाई चाहिँ कम दिनुभएको हो कि के
कमजोर हो। तर बाहिरबाट देख्दा मिलन लामा दाईलाई अरूले त विदेशमा घुमिरहने मान्छे, सबैसँग समान व्यवहार गर्ने मान्छे होइन, सबैसँग भिज्न सक्ने मान्छे भनेर लिन्छ नि त तपाईँलाई त।
हो।
एकदम तपाईँले अघि पनि भन्नुभयो, म जहाँ जन्मेँ जहाँ हुर्केँ म त्यही उसमा टेकेर म त्यही अनुसारको व्यवहार गर्छु भन्नुहुन्छ नि। त्यो कुराले पनि त बाहिरबाट हेर्दा त त्यो लाग्न सक्छ नि त। सबै काठमाडौँमा घर बनाएर गाडी चढेर हिँडिरहेछन्, तपाईँ अहिले पनि नर्मल लाइफ जी नै रहनु भएको छ होइन, बरु कमाएको थोरै पैसा समाजमा लगाउनुहुन्छ, त्यो कुरा त गर्ने नै छौँ हामी। तर सबै साथीले एक समय अहिले तपाईँको सोच्ने, तपाईँले भन्नुभयो नि समय परिवर्तन छ, उमेर अनुसार सोचाइ पनि फरक फरक बन्दै जान्छ जस्तो तपाईँले अहिले भनिरहनु भएको छ। तर जुन समय थियो होला, कम्पिटिसन थियो होला, साथीहरू हिजो राजु परियारको त्यो क्यासेटमा फोटो हेर्ने बेला, मिलन लामाको फोटो हेर्ने बेला होइन, म नै क्यासेट एल्बम लिएर डबिङ गरेर रेडियोमा बजाउने मान्छे हो दाइ 64-65तिर होइन। तपाईँहरूको त्यो फोटो मात्र देखाएको सुरुमा, त्यस पछाडि अलि पछाडि मात्रै तपाईँलाई स्टेजमा मैले देख्न पाएँ।
हजुर
त्यो समयमा त एक खालको त ऊर्जा त थियो होला नि।
थियो। अब कम्पिटिसन चाहिँ मेरो कहिल्यै कसैसँग भएन, किनभने म एकदम कम्ती गीत गाउने, आफ्नो एल्बम मात्रै गाउने, आफैले लेखेको आफैले सङ्गीत गरेको मात्रै गाउने। माझी दाई पोखरा हिट भएपछि चाहिँ मलाई मेरो पनि गाइदिनुहोस् मेरो पनि गाइदिनुहोस् भन्ने मान्छे नभएको होइन। अनि मलाई साथीहरूले कसै कसै सुझाउनु भयो, राजु परियारकै जस्तो स्वर चाहिँ तिम्रो छैन, 8-10वटा गीत गाएर थन्किनु पऱ्यो भने राम्रो हुँदैन, बरु वर्षको एउटा एउटा गीत गर्नु त्यही राम्रो होला भनेर मेरो साँच्चै नै मलाई माया गर्ने साथीहरूले भन्नुभयो। अनि त्यसरी नै म अघि बढेँ। अनि प्रतिस्पर्धा कहिले पनि राजु परियार, खुमन अधिकारी भाइहरूले जस्तो गीत त मैले कहिले गाएँ र उहाँहरूसँग त मेरो के प्रतिस्पर्धा हुनसक्छ, उहाँहरू त यो माथि हुनुहुन्छ, उहाँहरू युनिभर्सिटीमा हुनुहुन्थ्यो, अनि अरू साथीहरू माध्यमिक स्कुलमा, म त जहिले पनि निम्न माध्यमिकमा तल तल रमाइरहने, निम्न माध्यमिकमा बसेर नचाहने नसकिने, नसकेरै हो वास्तवमा, नसकेर हो।
किन क्लास चढ्न नचाहने हो के अथवा नसकेर होला र होइन होला?
केही गीतहरू चले, तर मैले त्यो गीतहरू पनि पहिला त मैले वर्ष वर्षमा गीत हिट नम्बर भएको थियो, सधैँ नहुने रहेछ क्या। अनि अझ बिचमा चाहिँ 3-4 वर्षपछि हिट हुन थाल्यो, कोही 4-5 वर्ष जस्तै अब सुरुमा 59 सालमा मैले कृष्ण भिरमा जाम भन्ने निक्लियो, त्यो चल्यो।
हजुर।
त्यसपछि हङकङ आइडीले हिट भयो, सुपर हिटै भयो।
आहा।
त्यसपछि अर्को साल 59 61 सालमा माझी दाई पोखरा, त्यो पनि सुपर बुपर हिट भयो। त्यसपछि अलिक समय ग्याप गरेर होइन, एक वर्षपछि निकाले छम्म छम्म नाचिदियो, बहुत ठुलो आशा गरेको थिएँ, त्यो त्यति चलेन। अनि म अलि हच्केपछि अनि त्यसपछि बाटो खुल्यो, मोटर चल्यो, जुम्ला कालीको कर्णालीको कुरा गीत निकाल्यो, त्यो चाहिँ चल्यो फेरि। त्यो चाहिँ 3-4 वर्ष ग्याप भयो। त्यसपछि ग्याप हुँदै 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 घरमा पराल बारीमा बन्छु, त्यसपछि गलकोटे साइलो, अनि बेसारेको मन छैन मुख मात्रै हुँदै म अलि ढिलो ढिलो हुँदै गएर आजभोलि झनै ढिलो भयो।
बेसारेको मन छैन मुख मात्रै एकदमै।
मन छैन मुख मात्रै, लालुपाते फुल छैन रुख मात्रै
तर यो गीत आउँदासम्म नि म रेडियोमै काम गर्थेँ दाइ।
गर्नुहुन्थ्यो। हो।
यो मैले एकदम बजाएको गीत हो, यो एकदमै मनपर्ने गीत हो होइन। घरमा पराली गीतहरू त तपाईँका सुपरहिट गीतहरू नै हुन्। फेरि कस्तो भने गायकसँग कुरा गर्दा कुरा मात्रै गऱ्यो भने पनि पोडकास्ट हेर्नको लागि अलिक फिक्का हुन्छ कि दाइ, के छ एउटा कुनै गीत त सुन्नु मलाई पनि मन लागिरहेछ कि भन्न अप्ठ्यारो मात्रै भएको, गाउनुहोस् दाइ भन्न मैले नसके मात्रै।
त्यही उसको गाउँ है, के अरे मलाई मन परेको मेरो सृजनामा चाहिँ चल्न त माझी दाई पोखरा चल्यो होइन। मलाई चाहिँ यो कर्णालीमा पहिलोचोटि बाटो पुगेको गीत चाहिँ वास्तवमा त्यो गीत मलाई एकदम छुन्थ्यो कि लेख्ने बेलामा। त्यतिखेर एउटा शब्द थियो,
तपाईँ चितवन बस्ने मान्छेलाई कर्णालीको कथाले कसरी छोयो त्यहाँ पनि?
होइन म समाचार हेर्थेँ नि त, कार्यक्रम म बिबिसी नछुट्याइ सुन्थेँ।
हजुर।
त्यो बेलामा वास्तवमा द्वन्द्वकाल नै थियो, चलिरहेको थियो, मुलुकको अवस्था असहज थियो क्या। त्यस्तो बेलामा कर्णालीमा बाटो पुग्यो अरे भन्ने एउटा ऊ आयो कि ठ्याक्कै म अहिले उहाँको नाम पक्र्नु पाउनु, विजय कुमार पाण्डे, यस साह्रै मनपर्ने पत्रकार, उहाँको दिशानिर्देश भन्ने कार्यक्रम नछुट्याइ हेर्थेँ मैले।
पत्रकार। हजुर।
त्यही कार्यक्रमको खिच्ने सिलसिलामा उहाँ चाहिँ कर्णालीमा बाटो पुगेको रिपोर्टिङ गर्न जानुभएको रहेछ क्या हो, I don't know है त्यो कुरा, डकुमेन्ट्री टाइपको। उहाँले फर्किने बेलामा त्यो प्लेनमा भनेका कुराहरू उहाँले त्यो कर्णालीमा बाटो, अनि त्यो उहाँले बिचमा त्यो दृश्य पनि देखाउनु भयो, हरियो हरियो एउटा चाहिँ एउटा रसियन जिप गएको रहेछ, भोल्गा भन्ने जीप हो कि के हो। अनि कर्णालीमा गाडी आया, कर्णालीमा मोटर आया भनेर त्यहाँको मान्छेले चाहिँ त्यो गाडीलाई पूजा गरेको दृश्यले कम्ती छोएन, म त कम्ती भावुक भएन कि ओहो विश्वका है अब विकसित राष्ट्रका मान्छेहरू चन्द्रमा मङ्गल ग्रह ससुराली गए चाहिँ जान्छन् यार भनी भने होइन।
हजुर। कहाँ पुगिसक्यो।
हाम्रो देशमा एउटा प्रदेशमै एउटा अञ्चलमा, त्यतिखेर अञ्चल भन्दै कर्णाली अञ्चल, कर्णाली प्रदेशमा पहिलोचोटि गाडी पुग्यो, ओहो हामी कहाँ छौँ भन्ने लाग्यो।
तर हामीलाई एउटा गाडी। हजुर कर्णाली।
एक गीत लेख्छु, सधैँ मायाप्रीतिकै गीत लेख्नुपर्छ भन्ने छैन, तर त्यसमा पनि मायाप्रीति हाल्ने। तर मैले सुरुमा उ त त्यो के लेखेको थिएँ भने झल्को स्याउको बोटको बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, हुम्ला पुगेको थिएन बाटो, अहिले पुग्यो कि कुनै के भयो, कोरिडोर जोडियो के अरे होइन।
सायद जोड्यो।
अनि स्याउको बोटको भन्दा के बनाएको मिलन तिम्रो यो गीत हङकङ आइडल त्यस्तो थियो गीत माझी दाई पोखरा दिएको मान्छे, यो त समाचार जस्तो भएन र भने यसो सोचेँ हो त अब यसलाई माया प्रेम मिसाउनु पऱ्यो।
समाचारै हेरेर लेखेको गीत हो।
त्यो अलि मैले कल्पना गरेँ, गीतलाई अलिक ट्विस्ट गरेँ, शब्द पनि फेरि लेखेँ, पुनर्लेखन गरेँ, डमी हालेको थिएँ मैले।
ए हजुर हजुर।
भनेपछि यसलाई चाहिँ अब म केटी चाहिँ मेरो गर्लफ्रेन्ड चाहिँ कर्णालीको कालीकोट हुम्लातिरको बनाउँछु त्यहाँको पसले। त्यतिखेरसम्म त ऊ लान्थ्यो, पहिला चाहिँ ऊ लान्थ्यो नि त के अरे खच्चडले लान्थ्यो सामान, म खच्चडबाट सामान लाने व्यापारी बन्छु लौ जा भनेर अनि कथा लेखेँ है। अनि त्यसमा लेखेँ, त्यसमा चाहिँ साह्रै छोएको एउटा शब्द छ हुन त्यो बेलामा चलन चल्तीको भाषा चाहिँ हामी यही विषयमा धेरै बोल्न पाइन्छ हो।
मजाले दाइ, ए पोडकास्टमा जति बोले पनि हुन्छ।
पोडकास्ट भने त है त्यो तपाईँले पुरानो कुरो खोताल्नुभयो, मलाई यो गीत यो कुरा मनपर्छ क्या। एकचोटि आँसु पनि चुहाएको छु यो गीतमा मैले।
त्यति भावनामा डुब्नु भयो।
भावना, मेरो गाउँमा पनि एकजना दृष्टिविहीन एकजना मामा हुनुहुन्थ्यो, मलाई साह्रै सङ्कट के बिचरो, टोयलेट जाने बेलामा, भात खाने बेलामा, यसो कता जाने बेलामा ठ्याक्कै अनि कल्पना गरेँ मैले अब कर्णालीकै दृष्टिविहीनको अवस्था के, त्यति दृष्टिविहीन भन्ने चलन थिएन क्या, चलन चल्ती पनि गाउँहरू अन्धो भन्ने चलन थियो नि त। अनि मलाई कस्तो पछि चाहिँ आफूलाई अप्ठ्यारो लाग्यो।
अनि कस्तो भाषा
त्यसमा एउटा शब्द छ कि आँखा देख्ने भए पनि साँच्चै भा थियो अन्धा, हामीलाई त मोटर ठुलो सिंहदरबार भन्दा, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। भनेपछि त त्यहाँको मान्छेलाई आँखा त देख्ने भए पनि दृष्टिविहीन जस्तै साँच्चै भएको थियो अन्धा, हामीलाई त मोटर ठुलो सिंहदरबार भन्दा, सिंहदरबार कति अग्लो छ कति चाक्लो छ, त्योसँग के सरोकार हुन्छ र त्यो कर्णालीवासीलाई। पहिलोचोटि मोटर पुग्यो त्यहाँ चल, त्यही ठुलो कुरो भयो, त्यही ठुलो कुरो भयो।
त्यही नै ठुलो कुरा हो जो कुरा।
त्यो कुरो लेख्दाखेरि मलाई एकदम भावुक भएको थियो क्या, मलाई अहिले पनि याद आउँछ। त्यस्तै घाँटी अवरुद्ध गरी गरी मैले त्यसपछि शब्द लेखेँ अगाडि सरेँ अघि, त्यसै लेख्दै गएँ, त्यो गीत पुरा गरेँ। त्यो गीतको पुरै सुन्नु भएको छैन होला, पछाडि पछाडि त्यहाँको पर्यटनको कुरा पनि आएको छ, त्यहाँको जडीबुटीको कुरा आएको छ, त्यहाँको के अरे उत्पादनको कुरा आएको छ। त्यो उत्पादन सहजै अब सुर्खेत झर्ने भयो होइन, यता कोहलपुर झर्ने भयो, नेपालगञ्ज झर्ने भयो भन्ने कुरा पनि उठेको छ त्यहाँ। यसरी बन्यो त्यो गीत भनौँ न, यस्तो मजा आउँछ यसरी कुरा सम्झिँदा।
कस्तो गजबको कुरा है। कहिलेकाहीँ शब्दले कति छुन्छ है दाइ। गीत सङ्गीतमा डुब्ने मान्छे, साहित्यमा डुब्ने मान्छे होइन, साँच्चै रुन्छन् है।
छुन्छ हुँदो रहेछ। मैले अनि अर्को गीत लेख्दा पनि म रोएको छु। अहिले त्यो गीतलाई फेरि पुनर्लेखन गरेँ, त्यो गीत त्यो बेलाको त्यो भिडियो हरायो होइन, त्यो मेरो युट्युब नै लक भयो क्या, म त्यसको पासवर्ड बिर्सेर अनि मैले अहिले त्यसलाई लेखेको छु।
ए हजुर।
यो गीत लेख्दा पनि म एकपटक भावुक भएको छु, म भनौँ
दाइ स्योर।
अहिलेको परिवेशमा थियो। दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, छोरी गइन् अस्ट्रेलिया छोरो अमेरिका, छोरी गइन् अस्ट्रेलिया छोरो अमेरिका, जति जति धेरै पढ्यो उति उति टाढा, माया मात्रै भोगाडा, जति जति धेरै पढ्यो उति उति टाढा, माया मात्रै भोगाडा, हरे शिव हरे राम ठुलो घरको के भो काम, हरे शिव हरे राम ठुलो घरको के भो काम। यसको सुरु यसरी भयो, हरेक घर खाली छ। यसमा एउटा शब्द थियो कि मैले के अरे जिन्दगीले कहिले रुवाउँछ कहिले काहीँ त हँसाउँछ, छोरछोरीको कोठा हेर्दा आँखा रसाउँछ। हुन पनि यस्तै भएको छ। बा आमाहरू पहिला छोरछोरी जाने बेलामा एक प्रकारले रमाइलो हुन्छ कि कोही बेला चाहिँ पल्लो घरको अस्ट्रेलिया गयो, वल्लो घर जापान गयो। किन हाम्रो नेपाली समाज भनेको अर्का घडी मागेर केटी हेर्न जाने जात हो नि त हामी। भित्र आँटो पिठो खाएर ढिँडो खाएर पल्लो घर देखाउनको लागि डाडुमा चामल पकाएर ल्याएर कुकुर त आइसक्यो चाहिँ बोला, तर पल्लो घर छिमेकीले हेरेन नि, नहेरुन्जेलसम्म आइसक्यो कुकुरलाई पनि बोलाइरहने जात हो नि हामी, मान्छे हो नि हाम्रो समाज।
त्यस समय।
त्यो चाहिँ खोक्रो आडम्बर के, जानै पऱ्यो नि त जानु पऱ्यो है। बा घरमा दीर्घ रोगी छ, आमा रोगी छ, ब्याङ्कको ऋण छ, तिरी नसक्नु छ, ब्याज बढेको बढै छ होइन। यस्तो हुने रहेछ ब्याङ्कको लोन फेरि कहिले पनि एक्सक्युज नहुने रहेछ क्या। लिएको साउवाभन्दा त्रिपल ब्याज तिरिसके पनि, साउ लिएको भन्दा त्रिपल ब्याज तिर्दा पनि ब्याङ्कको त्यो त्यसबाट कुनै ऊ नहुने रहेछ। त्यसले मान्छेहरू पीडित छ नि, आमा साउमा ऋण लिएको मान्छे जानै पर्ने छ, कति त जानै पर्ने चाहिँ छ क्या। घर जग्गा जाने भयो, पैतृक सम्पत्ति जाने भयो, बा आमा पिरमा छ, बाको भनौँ न अपरेसन गर्नु पऱ्यो, आमाको पत्थरीमा चाहिँ पत्थरीको थैलीमा, पित्त थैलीमा स्टोन लिएर हिँडेको छ, बाउले किडनीमा स्टोन लिएर हिँडेको छ, त्यो विडम्बना छ, त्यो गाह्रो छ। तर जानै नपर्ने मान्छे पनि गयो क्या।
गए त्यसले गर्दा
यहाँनिर चाहिँ अलिकति दुःख लाग्ने मलाई, जानु पऱ्यो केही छैन। अहिले संसारैभरिका मान्छे घुम्दो रहेछ। म विदेशतिर कार्यक्रम जाँदाखेरि अहिले भर्खर समाचार आइरहेछ, न्युजिल्यान्डको धेरै मान्छेहरू अस्ट्रेलिया गयो अरे, अस्ट्रेलियाको अमेरिका गयो अरे, यो त घुम्दो रहेछ नि त। तर गाह्रो हुँदो रहेछ। म अहिले गाउँमै छु नि त, गाउँमा करिब करिब भन्ने भने म एक्लै छु क्या।
है।
कलाकारै भए पनि सबै कलाकार त मेरो स्तरको कलाकार त सबै काठमाडौँ बस्नु भएको छ नि त। जसरी काठमाडौँमा बस्छ, आज तपाईँहरू मेरो भेट भयो नि त, म काठमाडौँमा छ नि त हाम्रो यो आवाज केन्द्रको स्टुडियो, म चितवनमा बसिरहेको भए त हाम्रो भेट त नहुने हो नि।
हजुर हजुर मजाले।
म त कुरिरहन्थेँ विद्या चापागाई कहिले आउला, खोजी पत्रिका गर्दै आउने, उहाँ आयो भने भेट हुन्छ न त हुन्न भन्ने लागेको थियो। तर काठमाडौँ आएको बखत ए हजुरको आवाज केन्द्रमा आउनु पाएन।
आवाज केन्द्रसँग।
तर राजधानी राजधानी हो क्या।
हजुर।
जस्तो रगत त हाम्रो यो औँलामा पनि छ, खुट्टाको औँलामा पनि छ, जहाँ काट्यो रगत आउँछ नि, तर पम्प गर्नु त मुटु हो नि त। मुटु भन्ने काठमाडौँ रहेछ क्या। जतिसुकै विकेन्द्रीकरण भने पनि, जतिसुकै यो भनौँ न सङ्घीय भने पनि काठमाडौँको हैसियत खसेको छैन, काठमाडौँको पावर खसेको छैन क्या।
त्यो अनुभूति गर्नुभयो दाइले।
त्यो अनुभूति अलिक गाउँमा एक प्रकारले पोहोर परारसम्म त म मेरो साथीहरू आउनुहुन्थ्यो क्या, छोरछोरी नहुर्कुन्जेल, बाआमा पनि नमरुन्जेल, काठमाडौँबाट, पोखराबाट, अब हङकङबाट, जापानबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, युरोपबाट आउनुहुन्थ्यो क्या, युकेबाट। यसपालि चाहिँ उहाँको बाआमा पनि धेरैको बाआमा खस्नुभयो। त्यो पुरानो घर खण्डहर बन्दैछ, धेरै घर।
है,
अनि छोरछोरी पनि उहाँहरूको हुर्केछ। यहीँ काठमाडौँको साथीहरू पनि जानु भएन दसैँमा, तिहारमा, यतै मनाउनु भयो।
यतै मनाउनु भयो।
त्यसले गर्दा म अझै पीडित भएको छु, एकदम अझै मलाई चिन्ता थपिएको छ कि। तर पनि एकजना मात्रै हुन्जेल पनि यो गाउँ छोड्न नपरोस् भन्ने मलाई त्यो अठोट त गरेको छैन, लागिरहेछ, हुनुहोस् भोलि अब म पनि चाँडै बित्न पनि सक्छु नि त होइन, हिँड्दा हिँड्दा।
त्यो अठोट दाइसँग छ, भोलि जे पनि हुनसक्छ,
त्यसले गर्दा समय थाहा छैन, त्यसले गर्दा वास्तवमा नरमाइलो भएको छ देश
त्यो समयको थाहा छ है। कस्तो कुरा गर्दा गर्दा एकदम गहिरो भावनामा गयौँ दाइ हामी त। त्यो तपाईँले जब गीतको त्यो शब्द भन्नुभयो नि, त्यसले साँच्चै मलाई छोयो कि तपाईँ एकदम भित्र पुगेर, एकदम डिपमा पुगेर त्यो गीतहरू तपाईँले रच्नुभयो कि होइन। त्यो अलि पहिले गराएको गीत भन्नुभयो दाइ, तर परिस्थिति त अहिले ठ्याक्कै तपाईँले त्यो गीतकोले भने जस्तो अहिले छ नि।
हो। अनि त्यो बेलामा पनि थियो, साथीहरूले भन्नुभयो कि साह्रै गीतले साह्रै छोयो यार, मेरो पनि बाबाआमा नेपाल हुनुहुन्छ, म अमेरिकामा छु, कहिले म जान्छु नि घुम्नलाई अमेरिका कार्यक्रम गर्न जाने बेलामा है।
हजुर
अनि उहाँले भन्यो यो गीत चाहिँ युट्युबबाट निकाल्न पाए नि हुन्थ्यो भन्नु नभन्नु यस्तै। अब मेरो त्यो युट्युबको पुरानो युट्युबको मेरो चाहिँ त्यो पासवर्डै बिर्सेँ मैले, अनि त्यो लक छ अहिले, ठिकै छ भनेर फेरि यसलाई नयाँ युट्युब खोलेको छु मैले अहिले।
हजुर हजुर।
यसलाई फेरि त्यो यति राम्रो मन भावनात्मक रूपमा म बहकिँदै लेखेको गीत त साह्रै मिठो छ नि, मलाई मनपर्छ, अरूलाई मन नपर्छ।
त्यसलाई फेरि नयाँ युट्युबमा ल्याउनु पर्यो होइन दाइ?
ल्याउँछु यसलाई, रेकर्ड भइसकेको छ।
तपाईँले सुनाइरहँदा दिल छोएको छ दाइ हाम्रो पनि, र धेरैको पक्कै छुनेछ, प्रतिक्रिया आउनेछ यो गीतको पनि।
हो,
जस्तो अब अहिले त्यहाँ बसिरहँदा एउटा कलाकार, एउटा लेभलमा पुगेको कलाकार होइन, तपाईँ त विदेश पनि धेरै, कति देश जानुभयो दाइ?
अहिले केही छ त्यस्तो आँकडा? अलिअलि याद छ, तर धेरै जानुभयो होला है, धेरै जाने होला,
यसो भनिरहँदा चाहिँ यस्तो हुँदो रहेछ कि अब अलिकति दम्ब गरे जस्तो हुँदो रहेछ नयाँ भाइ बहिनीहरूलाई।
तर पनि गएको सङ्ख्या त
खासै अब नेपालीहरू बस्नुभएको ठाउँमा प्रायः गएको छु। अब नेपाली हाम्रो इष्टमित्रहरू हजुर
जहाँ जहाँ पुग्नु भएको छ, जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ
त भन्नुहोस् त कुन देश देश भन्नुहोस् त, म भन्छु गएको छु गएको छु भन्नु जानु त, भन्नु त, भन्नु न, भन्नु तपाईँ भन्नु त, भन्नुहोस् न तै पनि।
है, मलाई नै अप्ठ्यारो पार्नु युरोप सबै खानु भएको छ, अमेरिका सबै खानु भएको छ होइन, साना देशहरू मैले त्यो बाहेक
अनि मैले तपाईँसँग नि यो इन्टरेक्ट गरे पो, अन्तर्क्रिया गरे पो यो पोडकास्ट भयो त नि। तपाईँ कतिवटा देश जानुभएको छ?
हुँदै म त गएकै छैन नि, नेपाल मात्र हो मेरो चाहिँ अनुभव चाहिँ
भन्नुभएको छैन। अनि तपाईँहरू मैले तपाईँलाई ठुलो मान्छे सोचेको छु, जानु नजानु त्यो आफ्नो ठाउँमा छ, तर म बसेको छैन।
छैन।
बस्नेहरू साथीहरूकै कारणले म पुगेँ हो। फेरि म नमस्कार सम्पूर्ण मित्रहरूलाई म भन्छु, साथी मिष्ट मित्र तपाईँको कारणले म भनौँ, म 17 चोटि अमेरिका गएँ। तपाईँहरू अमेरिकावासी कला नेपाली मित्रहरूले बोलाउनु भएर चाहिँ गएको त हो नि। म घुम्न जाने क्षमताको मान्छे होइन, होइन। उहाँहरूलाई पनि म धेरै धेरै आभार प्रकट गर्न धन्यवाद दिन चाहन्छु कि म फेरि पनि जाँदैछु। युरोपहरू धेरै पटक गएँ, तर एउटा देश जान पाइनँ, नेपालीहरू भएर पनि गएको छैन। न्युजिल्यान्ड अस्ति कोसिस गरेको थिएँ, भिजा लिएर पनि म जानु पाइनँ।
न्युजिल्यान्डमा
अब त्यहाँ यसो अलि नेपाली कम्युनिटी अलिक थोरै रहेछ त्यो बेलामा, एकपटक भिजा लिएको थिएँ कार्यक्रममै।
ए समयमै
फेरि म पनि पुरानो भएँ, अहिलेको पहिलो रोजाइ होइन नि त म, मेला महोत्सव होस् चाहे त्यो विदेश कार्यक्रम होस्, म पहिलो रोजाइ हुँदैन क्या।
हजुर
म कोहीको भिजा लागेन भने चाहिँ मसँग भिजा लिएर राखेको छु, मसँग भिजा चाहिँ छ क्या, छ।
मजाले छ,
अनि त्यसले गर्दा अनि बोलाउनुहुन्छ, आउनु नि त, पुरानै गीत भयो भने सुनौँ।
त्यहीमा मजा छ हामीलाई, ठिकै छ भनेर
त्यसले गर्दा तपाईँको प्रश्न त्यही थियो। म त्यही अब 40-50वटा देश गएँ होला है, तर धेरै पटक गएँ एउटै देशहरू।
मजाले
त्यो जाने कुरा
दोहोरिरहनु भएको छ। तर धेरै कलाकार दोहोरिँदैनन् नि, तर त्यो एउटा विशेषता त 17 पटक त अमेरिका भन्नुभयो तपाईँले,
यो चाहिँ काटिदिनु होला, किनभने यो दम्ब हुन्छ। त्यसलाई मलाई तपाईँले सोधेर भनेको भन्नुपर्ने मात्रै हो होइन, तर मलाई साथीहरूको धेरै माया लाग्छ यार।
होइन यो सत्य कुरा
साथीहरूले कस्तो माया गर्नुहुन्छ है विदेश पनि साथीले, ओहो
है। सुन्नु न दाइ, तपाईँ नेपालमा को स्टेज चढ्दा र त्यहाँ गएर चढ्दाको अनुभूति कस्तो हुँदो रहेछ
कस्तो मिठो कुरा। तपाईँले मैले भन्नै खोजेको कुरा तपाईँले सोध्नुभयो क्या। यो कुरा कम्ती रमाइलो छैन, कम्ती रोचक छैन क्या मैले भोगेको कुरा।
है?
म भन्छु है त,
हस् त
हामीले सरसर्ती भन्दाखेरि चाहिँ देश छोडेर विदेश गएपछि यसले माटो बिर्स्यो, जन्मेको गाउँ बिर्स्यो, आफू पढेको स्कुल बिर्स्यो, बाबुआमा बिर्स्यो, साथीभाइ बिर्स्यो, नेपालै बिर्स्यो भन्छौँ नि, तर होइन क्या।
त्यस्तो रहन्छ
उहाँलाई जति माया त नेपालको के होला भन्दा त किन देश छोडेर गयो, भगौडा पनि भनिदिन्छ, कस्तो मन दुख्छ मलाई चाहिँ, त्यस्तो नभने नै हुन्थ्यो भनेको।
है, मजाले पाइन्छ।
आउन पाइहाल्छ नि, पाइँदैन र। यो पृथ्वी नेपाल छोडेर अमेरिका जानु त पृथ्वीबाट पृथ्वीमा जानु हो नि, पृथ्वी छोडेर मङ्गल ग्रह जाने, चन्द्रमा जाने मान्छे त फर्किन्छन् भने उहाँहरू फर्किनन् भन्ने कसरी भन्न सकिन्छ?
फेरि फर्केर पृथ्वीमा
त्यही भएर मैले गीतै बनाएको छु अहिले, फर्किन्न भनेको मेखै मारिदेऊ, मिल्छ भन्ने साइला दाई युटर्न मारिदेऊ।
ए आहा, यो आउँदै कि आइसक्यो दाइ?
आउँदै लेख्दैछु मैले, जन्म दिने देश जन्माउने बाबुआमा उतै हुनुहुन्छ, सम्झ्यो भने धरधरी रुनुहुन्छ, भन्नेले त भन्दा हुन् देशै बिर्सियो माटै बिर्सियो होइन, भन्नेहरूको मेखै मारिदेऊ साइला, मिल्छ भने युटर्न मारिदेऊ साइला।
आहा, साह्रै राम्रो गीत जसले
किन यो भोगाइले के म गएँ साथीहरूले, अनि उहाँहरूले कस्तो यहाँको कार्यक्रममा उहाँको कार्यक्रममा फरक, मैले अर्को मिडियम पनि बनाएको थिएँ।
हजुर
के हुन्छ यहाँको कार्यक्रम सकियो, मेला महोत्सव भयो, बेलुका 5-6 बजेपछि सिटी पुग्छ होइन, चाहे दाङमा होस्, बुटोलमा होस्, नारायणगढमा होस्, जहाँसुकै होस्, अनि ल अब जाने जाने भनेर त्यो गार्डहरूले बाहिर जाने सब निकाल्छन्, हामी कलाकार पनि निस्किन्छौँ। उस्तै पऱ्यो दर्शकसँग हाम्रो प्रत्यक्ष कुराकानी पनि हुन पाउँदैन, यता गाडीबाट लान्छन्, पछाडिबाट लिएर जाने हो।
हजुर
अनि मन त लाग्छ नि आफ्नो भुइँमा बसेर, अरूभन्दा मलाई माया कहाँ लाग्छ भने त्यो भुइँमा बसेर बिचरा काखमा नातिनी नातिनी लिएर त्यो यसरी मुन्टा दुखाइ दुखाइ हेर्ने दर्शकसँग एकछिन बोल्न पाए नि हुन्थ्यो भन्ने हुन्छ क्या मेरो मनमा चाहिँ, त पाइँदैन त्यो।
भेटघाट
अनि विदेशमा चाहिँ पाइन्छ, हेर्नुहोस् है, यही फरक छ।
ए
विदेशमा चाहिँ जब कार्यक्रम हुन्छ नि सकिएपछि उहाँहरूले के भन्नुहुन्छ, घर बसिरहनुहुन्छ, केही मान्छेहरू म पनि बस्छु, बस्नुभयो, ल मिलनजी राम्रै भयो कार्यक्रम आज, कहिले आउनुभयो, कहिले फर्किनुहुन्छ, भन्नुहोस् नेपालको खबर के छ, हेर्नुहोस् उहाँको प्रश्न। मैले गीत गाउन्जेल त उहाँले सोध्नुहुन्न, नाच्नुहुन्छ, गाउनुहुन्छ सँगसँगै। उहाँहरूलाई इच्छा छ के नेपालको बारेमा जान्ने।
नेपाल नबिग्रोस् भन्ने भावना छ। यस्तो भए हाम्रो कहिले माथि आउन सकेनौँ हामीहरू। अनि मैले भन्छु तपाईँहरूको बेलामा, त्यो बेला म आजभन्दा 5-7 वर्ष अगाडि विदेश आउने बेलामा नेपाली कोही भेटिन्छ कि प्लेनमा यति लामो यात्रा छ भन्ने सोधिन्थ्यो।
लाग्थ्यो।
अहिले विदेशी भेटिन हरेक प्लेनमा भरिभराउ नेपाली यता विदेश आइरहेको हुन्छ, फर्किने बेलामा बरु नेपाली खोज्नुपर्ने हुन्छ। यस्तो अवस्था उल्टो भयो साथी भन्छ। अनि त्यही कुरामा हुन्छ। त्यही अब त्यहाँको कार्यक्रमको माया यही कि बसिरहेपछि कार्यक्रम सकेपछि कस्तो छ नेपालको बारेमा। अनि म पनि सोध्छु उहाँहरूलाई, के सपना लिएर विदेश आउनु भएको थियो, तपाईँको सपना कहाँनिर पुग्यो? तपाईँले त काठमाडौँमा एउटा घर बनाएपछि बनाउन सक्ने भएपछि म नेपाल फर्किन्छु भनेर आउनु भएको थियो होला।
फर्किन्छु।
पोखरामा, धरानमा, धनकुटामा, वीरगन्जमा होइन, आफ्नो ठाउँमा हरेकको सपना हुन्छ नि त, राम्रो घर, राम्रो एउटा गाडी, राम्रो परिवार होइन त। अनि त्यो भइसकेपछि फर्किनु भएको छैन नि त। काठमाडौँमा 8-10 वटा घर किन्नेहरू पनि फर्किनु भएको छैन। आज एनआरएनका मित्रहरू, नाम त मैले नभनौँ, उहाँहरूसँग प्रशस्त सम्पत्ति छ नि। पैसा कमाएर मात्रै मान्छे फर्किन सक्ने अवस्था नहुँदो रहेछ। त्यसरी यो कुरा छलफलकै विषय रहला होइन। त्यसैले विदेशमा गर्ने कार्यक्रममा चाहिँ मजा यही छ कि उहाँहरूले पनि मेरो नेपालको बारेमा जान्ने कोसिस गर्नुहुन्छ, म पनि उहाँहरूको बारेमा के छ त, म मेरो चाहना कहिले फर्किनुहुन्छ त, नजिकबाट जाऊँ न यार, कमसेकम तपाईँहरूसँग पैसा छ।
नजिकैबाट।
अब पैसा भन्दा चाहिँ you guys have knowledge के, उहाँहरूले यति धेरै नलेज गेन गर्नुभयो भने सिस्टम ल्याउनु भयो।
अनि त्यो कुरालाई ल्याएर यहाँ नेपालमा प्रयोग गरौँ,
अब के त तपाईँको आयु कति हो त हिसाब गर्नुहोस्।
त्यसको पनि हिसाब गर्नु पर्यो।
तपाईँ फर्किन्छु भन्दा भन्दै यतै तपाईँको जीवन समाप्त भयो भने तपाईँले हिजो बाचा गरेको, नेपाल छोड्दाखेरि बाचा गरेको कुराहरू त्यो नेपालवासीहरूलाई के भयो त नि, भावी सन्ततिलाई के भयो त नि भन्ने कुरा गर्छु कहिलेकाहीँ म। अनि त्यो कुरा साथीहरू कसैलाई मनपर्छ कसैलाई पर्दैन, सबैलाई म मेरै बाटोमा डोर्याउन म सक्दिनँ नि त। तर उहाँहरूकै कारणले म गइरहनु पाएको छु। उहाँहरूलाई म केही पनि धन्यवाद त भन्नै पर्छ, मैले भन्नै पर्छ।
धन्यवाद दिनु पर्यो होइन?
टिकट स्पोन्सर उहाँले गरिदिने हो होइन। पहिला पहिला त भिजा पनि गरिदिनु हुन्थ्यो, अहिले भिजा चाहिँ म आफै लिने गरेको छु। लिनु पर्दैन कि, जस्तै 5 वर्षमा एकचोटि रिन्यू हुन्छ नि त भिजा त, 5-5 वर्ष दिने रहेछ।
हजुर हजुर।
मैले चाहिँ मेरो भनौँ रेकर्ड राम्रै भएको छ क्या, कहीँ पनि मैले बिगारेको छैन, रेकर्ड बिगारेको छैन। त्यसले भिजा चाहिँ मैले सहजै पाउँछु।
यो प्रदेशको कुरा गर्दा, प्रदेशको स्टेजको कुरा गर्दा अनि तपाईँले भिजाको बिगारेको कुरा गर्नु भने ठ्याक्कै एउटा कुरा मेरो दिमागमा आयो दाइ। हुन त तपाईँ जतिको लेजेन्डसँग मैले यो कुरा बिचमा ल्याउनु हुन्छ कि हुन्न थाहा भएन। धेरै अहिले सामाजिक सञ्जालहरूमा प्रदेशमा जाने धेरै गायक गायिकाहरूका कस्तो कुराहरू आइ नै रहन्छन् सर्वत्र, तर तपाईँहरूको कहिल्यै त्यस्तो केही हामीले नराम्रो पनि सुनेनौँ। यसको विषयमा केही त्यस्तो कहिलेकाहीँ तपाईँले फेसबुक चलाउँदा त्यो कुरामा नजिकबाट केही निहाल्नु भएको छ? धेरैको त्यो अहिले रिसेन्टली पनि थुप्रै गायिकाहरू विवादित कुराहरू त्यो आइ नै रहेछ क्या।
मैले हाम्रो पालामा पनि अब केही कुरा त हुन्थ्यो होला, तर हामीले मिडियामा भनेनौँ पनि होइन। अब 100% त कोही पनि हुँदैन है। भगवान् रामको त कुरा काट्थ्यो अरे उहिले होइन। त्यो आयोजक पनि को पनि कमजोरी हुन्छ, कलाकार पनि कमजोरी हुँदो होला। अब के त फेरि सिस्टमले पनि हामीलाई त्यस्तो बनाउँछ कि हामीले बुझेको हुँदैनौँ नि त्यहाँको सिस्टमहरू। र अनि व्यक्तिगत स्वभाव फरक फरक त त्यो बेलामा चाहिँ मेरो बेलामा चाहिँ जुन कुरो अहिले आइरहेछ त्यो थिएन क्या, थिएन। त्यसले हामीले कम्प्लेन पनि गर्नु परेन, ऊ पनि भएन। अब हामी त्यो हिसाबले हामी भाग्यमानी नै भयौँ होइन। सबैसँग राम्रो छ, अब भोलि भावीको दिनमा के होला कसो होला आफ्नो ठाउँमा, तर त्यस्तो नहोस्।
भाइ बहिनीहरूलाई एक खालको सुझाव यतिको दाई बोलिरहँदा त्यो आशा पनि गरिरहनु भएको हुन्छ, के गर्दा त्यो राम्रो होला भन्ने एउटा सुझाव स्वरूप
यसमा पनि यस्तो, म पुरुष कलाकार हुँ, महिला कलाकार र मैले भनेको कुरा महिला कलाकारलाई नमिल्न पनि सक्छ होइन। त्यो हामीहरूको अब उनै फरक छ होइन, त्यही भएर अवस्था यति भन्छु, त्यही हो। अबको दिनहरूमा त्यस्तो नहोस्। हिजो कमी कमजोरी कहाँ कहाँ के के आएको थियो मैले अलिअलि देखाएको थिएँ, त्यति मैले त्यसलाई कोट्याएर हेरिनँ। राम्रो होस्, यसले चाहिँ सम्पूर्ण नेपाली कला जगत र जसले कार्यक्रम आयोजना गर्नुहुन्छ उहाँहरूको पनि चान्चुने कुरा छैन, सबैको राम्रो होस् होइन। यसलाई धेरै घाउलाई कोट्याइरहनु पनि हुँदैन, राम्रो होस्। अब हाम्रो बेलामा चाहिँ यति यस्तो कुरा चाहिँ थिएन, मैले चाहिँ भोग्नु पाएको छैन, भोगेको छैन।
है।
फेरि एउटा म पुरुष कलाकार भएर पनि होला होइन। जस जय होस्, सबैको राम्रो होस्।
गीत सङ्गीतको कुरा भइरहेछ दाइ होइन, अब थोरै गीत सङ्गीत सँगसँगै हुन त एउटा गायकको रूपमा, एउटा कलाकारको रूपमा तपाईँसँग कुराकानी गरिरहँदा मान्छेको कर्म एउटा मात्रै हुँदैन। एउटा गायकले हरेक क्षेत्रमा काम गर्न सक्छ। त्यस्तै मैले ठ्याक्कै नजिकबाट नदेखेको तर सोसल मिडियामा देखेको, कतैबाट सुनेको, तपाईँका फोटोहरू भिडियोहरू देखेको, कहिलेकाहीँ तपाईँ परदेशमा जानुहुन्छ, गीत गाउनुहुन्छ, थोर धेर पैसा लिएर नेपालमा आउनुहुन्छ होइन, तर त्यो पैसा तपाईँले समाजमा दिनदुखीहरूका लागि घर बनाउनको लागि कहीँ न कहीँ प्रयोग थोरै धेरै गर्नुभएको भन्ने मैले सुनेको छु, घरहरू बनाउनु भएको।
अब अलिअलि जस्तै अब के भने म नबस्नु गाउँमा बसेपछि मेरो गाउँ फेरि कस्तो छ भने हुने खानेहरू पनि थोरै हुनुहुन्छ, तर हुँदा खानेहरू मात्रै, हुँदा मात्रै खानेहरू चाहिँ धेरै हुनुहुन्छ क्या।
ओह।
अलि विपन्नहरू, ज्याला मजदुर गर्ने मान्छेहरू, खोलाको छेउछाउतिर अलि सुकुम्बासी बस्तीहरू धेरै छन् क्या मेरो वडामा। रत्ननगर भन्ने नगरपालिका हो, त्यो वडाको सुकुम्बासी बस्ती मेरो साइडमा टन्नै छ क्या। अनि देख्छु नि त म, अब आफ्नो लागि त जो नि बाँचेको हुन्छ। अनि फेरि उहाँहरूलाई चाहिँ के भने थोरै दिँदा पनि धेरै हुन्छ क्या। म कहिलेकाहीँ विदेश जान्छु, मलाई कार्यक्रममा विशेष गरी अब हाम्रो त्यो विदेशतिर जाने बेलामा चाहिँ के हुन्छ भने कार्यक्रम गरेपछि, कार्यक्रममा रमाइलो भएपछि खै उहाँहरूको मन छुन्छ कि के होइन, अब मञ्चमै चढेर यहाँ फुल लगाइदिनु, त्यसलाई फुल भन्ने चलन छ क्या हाम्रो कलाकारी भाषामा अथवा हाम्रो यो चाहिँ जातीय भाषामा फुल लगाइदिने भन्ने छ, उपहार हो खासमा पैसा।
हजुर हजुर,
यहाँ त्यो लगाएको पैसा चाहिँ मैले लगभग त्यही दिन दुखीहरूलाई, विपन्नहरूलाई म दिने गरेको छु कि। अनि मलाई निश्चित त्यो दिइहाल्नुहुन्छ हातमा, पारिश्रमिक त भनेर तोकिया त हुँदैन, हातमा दिनुहुन्छ त्यो भनौँ न खाममा।
पारिश्रमिक भनेर।
त्यो चाहिँ मेरो लागि त्यो छँदैछ, सुरक्षित छु म पनि बाँच्नु पऱ्यो, मेरो पनि छोराछोरी छन्, जीवन छन् होइन।
हजुर
अनि त्यो पैसा चाहिँ मैले लगभग हिजोकै दिनदेखि ती विपन्नहरूलाई लगाउँदै आएँ। त्योभन्दा पहिला त अझ मैले टोपी नै लिलाम बिक्री गर्थेँ। दौरा सुरुवालमा त्यो कालो भादुगाउँले टोपी हुन्थ्यो नि, त्यो दुई चार ठाउँमा मैले लिलाम बिक्री गरेको छु।
हजुर,
2008 को कुरा हो। 8 भनेपछि कति वर्ष भयो आज?
आज त तपाईँको 24-25 भनिसकेको त होइन, 17-18।
2006 हुन लाग्यो होइन, 17-18 वर्ष अगाडि म लन्डनको पहिलोचोटि म लन्डन गएको थिएँ, युके। त्यो बेलामा चाहिँ मैले त्यो ढाका टोपी त्यतिखेर चाहिँ के भने यो कुरा मैले धेरै पटक भनेको छु, आज पनि भन्छु। अब भन्ने भयो तपाईँले सोधेपछि सत्य कुरा त एउटा त हुन्छ नि, आज एउटा भोलि अर्को भन्ने कुरा त भएन होइन।
ठिक छ, त्यही नै हो। तपाईँ जहाँ गए पनि त्यो कुरा त त्यो नै हो नि, सत्य।
तर यही कुरो चाहिँ रिपिट गर्दा चाहिँ कति यही कुरा कति भनेको भन्ने पनि लाग्न सक्छ नि त। कतिपय मेरो इन्टरभ्यू हेर्ने मेरो मित्रहरूले त तपाईँले सोधेपछि मैले भन्नुपर्छ होइन, त्यहाँ एउटा कुरो यहाँ अर्को कुरो भन्ने कुरो पनि भएन।
पक्कै त्यसरी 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 लिनुहुन्न, भएन।
हो चाहिँ त्यही हो। फेरि 17 वर्ष अगाडि चाहिँ उहाँ बित्नु भएको त 19-20 वर्षै भयो होला। किशोर काजी ढुङ्गाना भन्ने हुनुहुन्थ्यो क्या, एकजना हाम्रो खैरेनी गाविसमा चितवनको करैया भन्ने ठाउँमा जमिनदारी प्लटहरू थियो। उहाँ चाहिँ बौद्धिक मान्छे, निकै समाजसेवी पनि, उहाँ अविवाहित पनि हुनुहुन्थ्यो। उहाँले त्यो डाँडाको चेपाङहरू चाहिँ साह्रै पढ्न पनि, शिक्षामा पनि पछाडि, स्वास्थ्यमा पनि पछाडि, गरिबी त्यस्तै। अनि यो जातिको उत्थान चाहिँ कसरी गर्न सकिँदैन, शिक्षा त्यो बच्चाहरू सबै ल्याएर घर घरबाट बच्चा ल्याएर 200-300वटा बच्चा थियो होला, उहाँले आफ्नै निजी सम्पत्तिमा होस्टेल जस्तो बनाएर आवासीय विद्यालय बनाउनु भयो उहाँले। त्यहीँ पढाउने, त्यहीँ खाने, त्यहीँ बस्ने। जब उहाँको निधन भएपछि, उहाँको 81 निधन भयो भनेपछि त्यो विद्यालय यस्तो लथालिङ्ग भयो कि स्थानीय समाजसेवीहरूले, कतिपय मेरो गुरु, मलाई पढाउने गुरुहरू पनि, अग्रज दाजुहरू समाजसेवीहरूले त्यो विद्यालय तनावै भयो। तिमी अब त्यतिखेर त युके जाने भने चाहिँ हल्ला हुन्थ्यो नि त। स्थानीय अब त्यो चितवन पोस्ट भन्ने पत्रिकामा यिनीहरूमा आइसकेको थियो पहिले मिलन लामा, मैले चान्स पाएँ पहिलोचोटि होइन, चितवनको कलाकार चितवनै बस्ने, थाहा पाएपछि ल तिमी विदेश जाँदैछन्, त्यहाँ त नेपाली इष्टमित्रहरू हुनुहुन्छ, यसो अलिकति पैसा उठाइदिनु पऱ्यो, यो विद्यालय बिजोग भयो, बच्चाले खाना पनि नपाउने अवस्था आयो भनेपछि अनि मैले त्यो युकेको प्रोग्राममा चाहिँ एट the same time त्यही बेलामा चाहिँ त्यो बेक्याम भन्ने हुनुहुन्थ्यो कि युकेको खेलाडी, बेलायतको चर्चित फुटबल खेलाडी, उहाँहरू चाहिँ मिलेर कि एउटा चाहिँ मैत्रीपूर्ण फुटबल खेलेर त्योबाट उठेको पैसाले चाहिँ अफ्रिकाको कुनै एउटा मुलुकमा गरिब विद्यार्थीलाई शिक्षाको लागि त्यो पैसा पठाउने भन्ने कुरो रहेछ।
जाँदै भनेर। हजुर।
यस्तो फुटबल थियो, आज जान पाएन हामी भनेर आयोजक साथीहरूले गाडीमा भन्नुभयो कि, अनि मनमा छ ओहो म पनि मेरो देशको फुटबल नखेले पनि म पनि एउटा सेलिब्रेटी हुँ, सानो मेरो हैसियत भए पनि नेपालबाट छानिएर आएको कलाकार हुँ, निम्तालु कलाकार, मैले पनि केही गर्नुपर्छ, I have to do something for that school भन्ने मेरो मनमा चाहिँ आयो क्या। भनेपछि अनि मैले मनमा नै राखेँ। अनि मैले कार्यक्रम सकेपछि, कार्यक्रम सकियो, असाध्यै नसोचेको रमाइलो भयो।
मसँग निशा सुनार बहिनी पनि हुनुहुन्थ्यो।
हजुर।
सर रमाइलो भयो भएपछि अनि मैले त्यतिखेर कलाकारहरू अलिक कमै जानुहुन्थ्यो, 17 वर्ष 18 वर्ष अगाडि त। मैले एउटा रिक्वेस्ट गर्छु हजुरहरूलाई, कार्यक्रम त सकियो, एउटा कुरो लास्टमा मेरो हातमा माइक आएपछि मैले भने मेरो गाउँमा यस्तो यस्तो एउटा विद्यालय छ, त्यो विद्यालयको सञ्चालक चाहिँ उहाँको निधन भए पश्चात त्यो विद्यालय एकदम दयनीय अवस्थामा छ। मसँग दिने कुरो केही पनि छैन, बेच्ने कुरो केही पनि छैन, न घडी राम्रो छ न मेरो केही पनि छैन। मैले बेच्ने तपाईँहरूलाई यदि हुन्छ भने त्यसको सहयोगको लागि हो। सबैभन्दा ठुलो शिरको टोपी भन्छ क्यारे, यो मेरोमा लगाइरहेको भात गाउँले खुकुरी क्रस भएको टोपी चाहिँ म लिलाम बिक्री गर्न चाहन्छु, हजुरहरूले बडाबड गरिदिनुहोस् न, ती सबै पैसा म विद्यालयलाई लान्छु भनेपछि आयोजक मध्येको अशोक श्रेष्ठ दाई हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँ त्यतिखेर एनआरएनको अध्यक्ष हुनुहुन्थ्यो अशोक श्रेष्ठ, कृष्ण भट्ट, उहाँ अलिअलि याद छ मलाई। उहाँहरूले चाहिँ ए ल 20 पाउन्ड 30 पाउन्ड भन्दै लगेर लानुभयो। बिचमा एकजना मान्छे उठ्नुभयो, उठेर उहाँ चाहिँ अमेरिकाबाट, उहाँको छोरा भतिजको चाहिँ ऊ रहेछ ग्रेजुएसनमा चाहिँ त्यो कालो लुगा लाउने हुन्छ नि ग्रेजुएसन उसको लागि चाहिँ उहाँ जानु भएको छ नेपालबाट, उस त्यो बच्चाको कोही नजाने भएर अनि भिजाको समस्या होला के होला, उहाँ दिनार श्रेष्ठ भन्ने रहेछ, उहाँ सिकागो वासी अमेरिकाको।
हजुर।
पछि गएर मैले उहाँ भेटेँ, वहीँ गएर पनि भेटेँ। उहाँले यो टोपी प्लिज म लान्छु, अमेरिका लान्छु, यसलाई म $100 यसको लास्ट बेट गर्छु, ल अब हजुरहरूले बढी दिन चाहनुहुन्छ भने यो टोपी थाप्छु, ल यसमा हालिदिनु। त्यो बेलामा 72,000 रुपियाँ ठुलो कुरो हो नि, 72 लाखै भनौँ न, 18-19 वर्ष अगाडि।
18-19 वर्ष अगाडि।
72,000ले त यति धेरै चामल आयो, यति धेरै त्यो लुगाहरू जाडो महिनामा यति लुगा पनि रहन्छ, त्यो ओढ्ने लुगाहरू है, त्यहाँ टोइलेटको अवस्था थियो, दाल चामल। अनि त्यहाँ दिलीप दाई भन्ने हुनुहुन्थ्यो, उहाँकै भतिज, त्यो सञ्चालकको भतिज किशोर काजी ढुङ्गाना, दिलीप ढुङ्गाना याद आयो उहाँको थरहरू, दिलीप ढुङ्गाना दाईले चाहिँ मलाई पछि पनि सम्पर्क गर्नु, मैले पछि पनि फेरि सेकेन्ड टर्ममा चाहिँ मैले मलेसियामा गरेँ सेम काम।
सेम काम।
मलेसियामा जाँदा चाहिँ त्यतिखेर चाहिँ मेरो कलाकार साथीहरूमा चाहिँ अरू टोलीमा चाहिँ धुर्मु सुन्तली पनि हुनुहुन्थ्यो।
ए।
त्यतिखेर उहाँहरूको यसो समाजसेवा गरिसक्नु भएको थिएन। अनि मैले त्यो त्यहाँ पनि लिलाम बिक्री गरेँ, त्यो टोपी लिलाम गरेँ, त्यहाँ पनि पैसा उठ्यो, 40-50 कति उठ्यो है। अनि ऋषि अधिकारी भन्ने हुनुहुन्थ्यो त्यतिखेर, याद छ मलाई, उहाँ मात्रै याद छ। उहाँ चाहिँ प्रमुख अतिथि प्लस मलेसियाको नेपाली राजदूतावासको राजदूत हुनुहुन्थ्यो उहाँ, महामहिम राजदूत।
हजुर।
अनि ऋषिजीले पनि धेरै मलाई ओहो एकदम उहाँले पनि सम्मान गर्नुभयो, राम्रो काम गर्नु मिलनजी, किप it up है, राम्रो छ होला भन्नुभयो। म निकै हौसिएँ, दुई चार ठाउँमा अरू ठाउँमा गरेँ त्यति भन्ने जस्तो भएन। अनि त्यतिखेर मलाई याद छ है, धुर्मुस भाइ र सुन्तले बहिनीहरूसँगै बसेर दाइ यसरी सकिन्छ र भन्नुहुन्थ्यो। पछि त उहाँहरूले मलाई जित्नु भयो नि, उहाँले त ठुलो स्केलमा गर्नुभयो होइन, कति धेरै काम गर्नुभयो होइन भने तर कहिलेकाहीँ मजा लाग्छ कि ओहो मैले गरेकै भनेर प्रेरणा नमिले पनि उहाँहरूले गर्नुभयो है।
त्यति बेला त्यस्तो भन्नुभएको थियो है।
त्यतिखेर उहाँहरूले मलाई सोधेको मान्छेहरूले यति ठुलो काम गर्नुभयो, आहा यो काम त राम्रो रहेछ, नभए त उहाँहरू जस्तो ठुलो कलाकारले पछि त उहाँहरूले धेरै नाम कमाउनु भयो नि। त्यतिखेर त प्रमुख कलाकार म भएर गएको थिएँ मलेसियामा है, उहाँहरूको त भर्खर एउटा सहभागी थियो।
ए।
पछि त उहाँहरूको त्यो के मेरी बासे भने सिरियल आएपछि त उहाँहरू त यति हिट हुनुभयो, यति हिट हुनुभयो, ओहो। अनि अब हामीले पनि भेट्नलाई धौधौ हुने उहाँहरूसँग, पछि उहाँहरूले धेरै गर्ने सामाजिक कामहरूको हेर्न पाइयो, देख्न पाइयो, एकदम खुसी लाग्थ्यो क्या। भने त्यो बेलादेखि म यसमा लागिरहेको छु। अनि अब छोड्न पनि कसरी सक्छु र होइन। अहिले चाहिँ म गाउँमा जसको घरै छैन, यो घर बनाउने कुरो पनि म कसरी सुरु गरेँ भने 74 सालमा जब भूकम्प गयो नि, मैले समाजसेवा त सुरुदेखि गरिरहन्थेँ, कहिले झुल किन्ने, कहिले विद्या, अब कति एम्बुलेन्सको लागि गीत गाइयो, एम्बुलेन्स किन्ने कार्यक्रम हुन्थ्यो पहिला पहिला के, अहिले जस्तो मेला महोत्सव धेरै हुन्थेन त्यतिखेर चाहिँ कार्यक्रम हुन्थ्यो, एक दिन एक कार्यक्रम हुन्थ्यो, एम्बुलेन्स किन्ने गाउँ गाउँमा, दुर्गम हाम्रो चितवनमा पनि माडीतिर टाढा टाढा दुर्गम बस्तीतिर, अनि त्यो कार्यक्रममा धेरै गीत गाइयो।
हजुर। हजुर।
अनि विद्यालयको वार्षिक उत्सवमा गीत गाइयो। पछि अब मेला महोत्सव भने पछि जाग्यो हो कि पछि आएको कुरा हो यो भने। अनि अहिले चाहिँ के भने अब त्यो त्यस बेलामा धेरै विद्यालय, हाम्रो अर्को कुरा आज मेरो गाउँमा एउटा हाम्रो बुवाहरूले त्यो गाउँको सालको रुख गाडेर एउटा सामान्य सानो स्कुल बनाउनु भएको थियो। त्यो स्कुल चाहिँ स्तर उन्नति हुँदै गयो, विद्यार्थी सङ्ख्या बढ्दै गएपछि म त अलिक टाढीमा पढेँ, म मुनिका अरू भाइ बहिनीहरू चाहिँ त्यहीँ पढ्ने स्कुल पाएपछि अनि सरकारी कोटा भन्ने हुन्थ्यो कि जिल्ला शिक्षा कार्यालयबाट दिने सरकारी कोटा चाहिँ कम, त्यतिखेर चाहिँ शिक्षक कम, विद्यार्थी कति कति।
बाटो।
मै पढ्ने मेरो कक्षा 9मा 4वटा सेक्सन थियो, क ख ग घ, मलाई अहिले पनि याद छ।
ओहो।
त्यो बेला त्यत्रो विद्यार्थी थियो, अहिले त विद्यार्थी छैनन्।
छैन।
त्यो बेलामा चाहिँ निजी स्रोत हो, अनि समाजले नै हाम्रो गाउँले नै त्यो शिक्षकहरू निजी स्रोतमा पढाउनु पर्ने उहाँको तलब हामीले दिनुपर्ने गाउँले।
गाउँलेले उठाएर
देउसुरे कति देउसुरे खेल्यो हामीले, यही ज्यान हो हजुर। अब त्यो तिहारमा सुरु गरेको देउसुरे एकादशीसम्म खेल्थ्यौँ हामीले, हरिबोधनी एकादशीसम्म घाँटी सुकेर राति समाजकै लागि।
रेगुलर। त्यो बेला पनि समाजकै लागि।
अनि त्यसरी म जहिले पनि गीत गाएँ भने धेरै त मैले स्कुल बनाउनको लागि गाइयो, त्यो निजी शिक्षकलाई तलब दिनको लागि, अनि धान्य पर्व गर्ने गरियो, पछि भजन पनि गाइयो, अनि देउसुरे धेरै गाउने, देउसुरे राम्रो भट्याउने रे मैले भन्नुहुन्थ्यो अग्रज दाजुहरूले।
ए हजुर हजुर हजुर।
त्यसरी समाजसेवामा हिजैदेखि त्यो चाहिँ बाध्यता हो नि त, गाउँमा स्कुल बनाउनु पर्ने थियो। मेरो मनैमा नआए पनि कहिले त अल्छी पनि लाग्ने थियो होइन।
ए हजुर,
राति गैँडा आउने हेर्नु न, अब 7 बजी गैँडा आइदिन्छ, अहिले नै आउँछ चितवनमा जाडो महिनामा होइन।
आउँछ है।
देउसुरी खेल्न हिँडेको सानो यस्तो बत्ती पनि थिएन, सानो लालटिन बालेर, अनि त्यो पेट्रोल म्याक्स भन्ने हुन्थ्यो नि, त्यो मेन्टोल भन्थ्यो नि, मेन्टोल, त्यसको जाली झरेको झरे झरेको झरे, ए दम द्याच्छ बाट, गैँडाको डर त्यतिकै, भुसिया कुकुरको डर त्यति त।
हजुर हजुर हजुर।
तर त्यो बेलाको अग्रज दाजुहरू म एकदम सम्झिन चाहन्छु होइन, बिचरा उहाँहरूकै पछि लाएर हिँड्थेँ। अनि मेरो स्वर पनि राम्रो होइन, म गीत लगाउने मै हो नि गीत गाउने, त्यतिखेर गाउने त्यो भजनहरू, त्यो के अरे देउसुरे अहिले पनि याद छ मलाई।
गीत गाउन लगाउने। है
कस्तो एउटा एक टुक्रा भन्छ है,
स्योर।
आयो देउसुरे हजुर आयो देउसुरे, हजुरहरूको घर आँगनमा आयो देउसुरे, पुरो भजनमा झुम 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 पुरै पुरा उहाँहरू चुट्का भजन बजाउँथ्यो, यस्तो रमाइलो हुन्थ्यो कि। अनि जान्न जान्न भने मान्छे गएपछि खुट्टा दुखेको त्यति छैन, निन्द्रा पुगेको छैन है, ओहो रात बिरात। तर त्यो बेलादेखि त्यो गरेको समाजसेवाले राम्रो गरेछ।
अहिले त्यो तपाईँले सुरु गरेको एउटा अभियानै भनौँ न, आफू जहाँ कार्यक्रममा पुग्छु, जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ स्कुलको लागि आफ्नो टोपी नै लिलाममा राख्ने, त्यो पनि त्यो छोड्नुभयो होइन?
अहिले छैन, त्यो मैले छोडेँ, त्यो छोडेँ। अहिले चाहिँ अभियान त छैन, मैले अभियानकै रूपमा कहिले पनि काम गरिनँ, मनमा चाहिँ छ सधैँ, सधैँ पनि गर्दिनँ म यो, किन सधैँ मेरो यो अभियान भयो त यति वर्षीय उदय पञ्चवर्षीय योजना पनि होइन, होइन 10 वर्षीय, मेरो चाहिँ this is my life time program हो कि जीवनकालभरि।
तर मनमा त अभियान भयो नि, मैले गर्नुपर्छ भन्ने त भयो नि। ए
मनमा एक प्रकारको भावना चाहिँ छ, 100वटासम्म घर बनाउनु पाए हुन्थ्यो कि भन्ने चाहिँ लागेको छ, तर मैले घोषणा गरेको छैन, मनमा लागेको मात्रै है, मैले बोलेको छैन।
तर अहिलेसम्म बनाउनु भने दाइ कति अहिलेसम्म बनाएका चाहिँ कति बनाउनु भयो दाइ?
त्यस्तै भयो होला कसैको। अब यस्तो त्यो घरै भनेर टक्रकै घर दिएको चाहिँ धेरै छैन है, त्यस्तो टक्रकै घरै दुईवटा कोठा यस्तो बनाएको चाहिँ मैले 16-17वटा दिएँ होला। तर कसैको छाना हालिदिएको घर अब खामा मात्रै त बियर यस्तो चाहिँ 30-32वटा भयो होला। अझ यस्तो चाहिँ मर्मत सहित सबै कुरो गरिदिएको।
30-32वटा मर्मत सहित
अनि त्यो मात्रै कहाँ होला, अब जस्तै अहिले दुईवटा घर भर्खर रिसेन्टली म गएर अब फाइनल गर्ने हो, रङ लाउने हो, सब रेडी भइसक्यो। तर त्यो भित्रको गर्नु काम धेरै छ क्या यार।
है।
के अरे अहिले पनि दाउरामा पकाउनुहुन्छ यस्तो, अब यस्तो अप्ठ्यारो छ, अब बच्चाहरूको खाना चाँडै पाक्दैन, स्कुल जानुपर्ने हुन्छ, मनमा छ नि ग्यास चुलो दिने, ग्यास चुलोले पैसा चाहियो। अनि यसो लुगाफाटाहरू ओढ्ने गतिलो छैन, जाडोको महिना कति पुरानो त्यो सिरकहरू है प्वालै प्वाल परेछ, रुवा निस्किरहेछ, त्यो देख्दा खटक्कै मन खान्छ क्या। सुत्ने धन्न अहिले लक्कीले त्यो कालो म्याट आयो क्या, ब्ल्याक म्याट क्या, कति सस्तो हुन्छ नि त है, त्यो चाहिँ धेरै न्यानो क्या।
हजुर।
गएर त्यो चाहिँ दिने गरेर त्यो दिन्छु, भुइँमै सुते पनि ए न्यानोमा सुत्यो भन्ने हुन्छ। अझ भित्तामा अझ टाँसिदिन्छु म त्यो टेप लगेर, त्यो दुईतिर टाँसिने टेप हुन्छ नि, त्यो टेप टाँसी त्यहाँ चिसो आउँदैन, अनि रिङ्ग गरेर चाहिँ तातो हुने रहेछ, भुसुक्क निदाउने मान्छे।
चिसो नहोस् भनेर। हजुर हजुर। दुईतिर।
अनि पहिला त्यस्तो दुःख, अनि पहिला अब भुइँमै सुतेर बर्खायाममा चाहिँ खाट राम्रो गतिलो छैन, घर मात्रैले त घर नहुने रहेछ नि, छानो र भित्ताले मात्रै घर हुन त धेरै कुरो चाहिने रहेछ नि। ओहो कति छ के छ अब त्यो। अब गएर चाहिँ रङ लाएर चाहिँ साँचो चाहिँ दिन्छु म, तर भित्रको काम अझै बाँकी छ। धेरै साथीहरू सहयोग गर्नु। अस्ति म लक्कीली अस्ट्रेलिया जान पाएको थिएँ यो तिजको बेलामा, तिज ताकामा, त्यहाँ धेरै शेखर श्रेष्ठ दाई भयो, डिलास खरेल भयो, यज्ञ अधिकारी, किरण अधिकारी, अनि हाम्रो पछिल्लो समयले साइवाल नेउपानेज्यू एकदम राम्रो, हाम्रो मेरो ज्ञानी, मेरो भाइ भन्छु, भाइ बहिनी साइवाल नेउपाने लगायत दुबईबाट भर्खर एउटा बहरानबाट साथी राजु गुरुङले पनि गर्नुभएको छ।
हजुर।
यसरी मैले सुरुमा चाहिँ मेरो पैसा लगाउँछु, मेरो त ऊ नै छ, 25% इन्कम त मैले त्यसमै गर्ने हो।
ए सुरुवात तपाईँले गर्नुहुन्छ, त्यसपछि
अब त्यही भएर म खास गर्ने, अरूले गर्नुहुन्छ कहिले भएन मै पर्ने हो, आफै पर्ने।
आफूले आँटेको काम।
धेरै घरमा म आफै परेर म अलिअलि एकपटक अलिकति निर्धन पनि भएको थिएँ एकचोटि बिचमा होइन, छु अहिले पनि खासै मैले धनकामा छैन, छोरछोरी हुर्काएँ मजाले है, त्यही हो, ठिक छ।
त्यो पनि त राम्रो कुरा हो नि।
खुसी हुनु।
मेरो बाल्य जीवनभन्दा मेरो बच्चा बच्ची बाल्य जीवन राम्रो भयो होइन, मैले भने धेरै धेरै पढ्यो होइन, ठिक छ, ठिक छ।
अनि अनि त्यो नै खुसी मान्नु पर्यो दाइ।
तर जब त्यो मैले घर बनाइदियो, घरहरू जान्छु नि, म जान त जान्दिनँ म, तर कहिलेकाहीँ बहाना हुन्छ कसैको बर्थडे भनेर मलाई हेर्नको लागि, खुवाउनको लागि मैले कहिले केही पनि खाँदिनँ, पानी पनि खाँदिनँ, जबरजस्ती कहिले भोक लाग्यो काम गर्दाखेरि भोक लाग्यो भने त्यहाँ भात उनीहरूको जे छ त्यही खाइदिन्छु।
ए ए
अनि मलाई खुवाउनु बहुत बल गर्नुहुन्छ उहाँहरूले यार, नभएको बर्थडे मनाउँछन् उनीहरूले, हो कि आओस् कि भनेर बच्चाहरूको नभएको फेक के फेक बर्थडे मनाएर अङ्कल मेरो बर्थडे छ आउनु, आज आउनु ल हाम्रो घरमा।
कोसिस गर्नुहुन्छ, आइदिनुहुन्छ भने आओस् भने। ए
एक दिन त गएको त ओ my God, त्यो के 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 बनाएको के होइन। अनि मलाई त्यो कस्तो राम्रो त्यो चामलको बोरा देखेँ कि त्यो बासमती चामल रहेछ भने 5 किलोको है, मलाई मेरो लागि भने किनेको छ।
तपाईँको लागि
अनि मैले यस्तो गर्ने म अब कहिले पनि आउँदिनँ, किन म मेरो घरमा बासमती चामल कहिल्यै पाक्दैन होइन, जे छ त्यही खाने।
तपाईँको जे छ त्यही खान्छु।
म यही सावा मन्सुली हो, अहिले सावा भन्ने चलाएको छ कि हाम्रो चितवनमा खुब होइन, त्यो उनीहरूको खाने, तपाईँहरू खाने पनि त्यही हो, मेरो खाने पनि त्यो सावा हो।
ए हजुर, खेतमा उत्पादन हुन्छ।
हुन्छ, त्यो मिलको गन्ध आउँछ त्यसमा क्या।
ए हजुर,
अब यो अनेक चामलहरू चाहिँ नयाँ बोरामा राम्रो बाहिरबाट आउने चामल त अलि त्यसमा स्वाद पनि हुँदैन क्या। हामीलाई त्यो चाउल धुँदाखेरि चौलानी धेरै गएको चामलको स्वाद हुन्थेन नि पहिला, त्यस्तै स्वाद त्यो हुन्छ नि, त्यसको मौलिक स्वाद हुन्छ नि चामलको त। अनि त्यो मिलमा कुटाएको तातो तातो धानको त्यो हुन्छ। यस्तो चामल खुवाउने भने भात चाहिँ म खान्छु आउँछु, तर यस्तो चाहिँ नगर्नु है भनेर म आजभोलि निम्तो आएपछि म पहिले तर्किन्छु, ए म त आज बेलुका त त्यहाँ जानु छ नि, कार्यक्रम छ नि भनेर भनिदिन्छु क्या।
त्यति माया जस पाइ नै रहनु भएको छ।
माया चाहिँ यस्तो, ओहो कति माया कति माया।
तर तपाईँले यो कुरा गरिरहँदा दाइ मलाई एउटा सरकारसँग जोडेर कुरा गर्न मन लाग्यो कि एउटा व्यक्तिले त्यस आफू जन्मे हुर्केको ठाउँको त्यो दुःख देख्न नसकेर प्रयास गर्छ, चितवन त चलेको ठाउँ सबैले एउटा सरकारी हिसाबमा होइन हरेक कुरामा राम्रो ठाउँ पनि भन्छन् होइन, त्यसका विकट गाउँहरूमा कति दुःख छ होइन, यो सरकारी पक्षका आँखा त्यहाँ नजाने रहेछ कि नजर नपुग्ने रहेछ कि ती दिनदुखीका तिनले पनि भोट हाल्छन् होला दाइ, जिताएर पठाउँछन् होला, त्यो नपुग्दो रहेछ दाइ, के चाहना नहुँदो रहेछ नेताहरूको?
त्यसैले म भन्छु कि सुकुम्बासी आयोग होइन क्या, सुकुम्बासी मन्त्रालय हुनुपर्छ कि। यदि सुकुम्बासीको चाहिँ समस्या साँच्चै नै सरकारले समस्या दूर गर्ने हो भने सुकुम्बासी आयोग नबनोस् के। आयोग त त्यसमा धेरै बजेट पनि नहुने रहेछ होइन। एउटा मन्त्रालय बन्यो भने त सुकुम्बासीलाई अब जग्गा हेर्नु कस्तो ठाउँमा हुन्छ बाँकी सरकारी जग्गा बाँकी अब राम्रो त जनताले किनेका हुन्छन् होइन।
हजुर।
नारायणघाटको जग्गा, भरतपुरको जग्गा, टाँडीको जग्गा, सौराको जग्गा, बिचको जग्गा त कहाँ पाइन्छ सुकुम्बासीले? सरकारी जग्गा बाँकी कहाँ छ भने अब ऐलानी प्रति जग्गा, खोलाको छेउ, बाढी आउने ठाउँ, गैँडा आउने ठाउँ, सर्प आउने ठाउँ होइन। अहिले त वनहात्ती पनि आउँछ, हो त्यस्तै ठाउँहरू, मान्छे पोल्ने ठाउँ नजिक नजिक। अब त्यो ठाउँको भौगोलिक बनोट नै त्यस्तै हुन्छ क्या। अब त्यसैले अब अरू जग्गा किनेर जनताको भइसकेको जग्गा किनेर राज्यले दिन पनि सक्दैन, कति नै हुन्छ र बजेट। सुकुम्बासी विभाग आयोगलाई कति नै छुट्याएको हुन्छ र। त्यसैले भन्छ मन्त्रालय भयो भने त बजेट हुन्छ नि त। मन्त्रालय भयो भने अझै पनि राम्रो जग्गाहरू जनताले, सुकुम्बासी पनि मान्छे हो नि होइन र।
मजाले
वास्तवमा अहिले देशमा देश कुरेर बस्ने सुकुम्बासीहरू त छ नि, को छ र?
अनि
धनीमानी हुने खाने मान्छे 50 लाख 60 लाख तिरेर विदेश जाने मान्छे गरिब हुन्छ र? त्यो ऐलानी जग्गामा बनाएको घर धितो लिन्छ र ब्याङ्कले?
त्यसलाई गरिब भन्नै मिल्दैन।
लिँदैन नि।
लिँदैन।
छोरा अस्ट्रेलिया पठाउनु पऱ्यो भने त्यो ब्याङ्कलाई त्यो धितोलाई जसको लाल पूर्जा छैन त्यो धितोलाई सेतो सेतो पूर्जा भन्ने हुन्छ, सेतो पूर्जा पहिला दिने, ल यहाँ बसेको छ भने वडाले दिने, त्यो सेतो पूर्जालाई त लोन त दिँदैन, अस्ट्रेलिया जाने लोन।
ए हजुर,
त्यसले गर्दा अनि म भन्छु यदि देशै कुरेर बस्ने मान्छेको लागि त केही सोच्नुपर्छ। मैले एकचोटि भनेको थिएँ,
राज्यलाई भन्नु त होइन, यो गजबको प्रसङ्ग छ किनभने अनि अनि
एउटा कुरो खोलौँ, यही त पोडकास्ट हो होइन। म यसपालि चुनावमा उठेको थिएँ नि, तपाईँलाई थाहै छ नि कुरो, म भन्दा पनि भन्दिनँ।
यो गएको ए थोरै थोरै कता कता
गएको निर्वाचनमा संसदीय निर्वाचनमा उठाएको थिएँ म, सदस्यमा उठेको थिएँ होइन। म जित्न उठेको त होइन, तर त्यो ठाउँमा बसिरहेको छु भने साथीहरूले पनि नयाँ मान्छे खोजेको छ है, चोखो मान्छे खोजेको। म चोखै छु, अहिलेसम्म कुनै पार्टीको सदस्य ल्याएको छैन है, र कुनै पार्टीको गीत गाएर पनि हिँडेको छैन।
हजुर हजुर।
तर पार्टी सबै प्यारो छ मेरो लागि, सबैले मलाई माया पनि गर्नुहुन्छ। मलाई मेरो क्षेत्रमा एमालेको साथीहरूले पनि उत्तिकै माया गर्नुहुन्छ, काङ्ग्रेसको नि, माओवादीको पनि, सबै आखिर नेपाली मान्छे त हो, गीत त सबैले सुन्नुहुन्छ नि त। उहाँहरूको पार्टी चाहिँ आफ्नो आफ्नो छ होइन, तर मलाई माया चाहिँ समान रूपमा गर्नुहुन्छ भने मैले यो पार्टीको पार्टी मैले भन्नु हुँदैन क्या।
छ। मिलन लामा त साझा भयो नि त, साझा भयो नि चोखोमा।
साझा, अनि म साझा र चोखो मान्छे। अनि केही साथीले उक्साउनु भयो कि अहिले चोखो मान्छे खोजिरहेको छ, साझा मान्छे खोजिरहेको छ भने उठ्नु पऱ्यो मिलनजी भन्नु, सबैले साथीले भन्यो है तिमीहरू किन मलाई यस्तो गर्न लाग्यो, म गाउँमा आनन्दले बसिरहेको मान्छे होइन, तिम्रो मुद्दा छ नि यत्रो गरिबको घर बनाउँछु भनेर हिँडेको छ, त्यहाँ गयो भने त एउटा साथीले भन्नुभयो त्यहाँ त एउटा संसदीय बजेट नै हुन्छ क्या, सांसदको उसमा बजेट, सांसद कोटा कोष, सांसद कोष भन्ने हुन्छ अरे नि त, सांसद विकास कोष भन्ने भन्नुभयो।
कोटा उसको लागि नै छुट्टाएको हुन्छ, कति खर्च गर्न मिल्ने भनेर। हजुर हजुर हजुर,
अनि त्यो कुराले म लोभिएँ क्या, पाउँछु, मेरो अब निजी सम्पत्ति नभयो भने मैले ठाउँमा जहाँ समाजलाई गर्न सक्छु, मैले जहाँ भने त्यही गर्नु, मलाई झलजल्दी त्यही घर बनाउनु।
त्यो त मैले प्रयोग गर्न पाउँछु समाजकै लागि।
अब हेर्नुहोस् एउटा घर बनायो, घर त कतिको छैन छैन नि, कति डेरा अहिले पनि कति डेरामा छ चितवनमा, के कुरा गर्नुहुन्छ, घर छ त्यसलाई के घर भन्ने, स्याल पस्छ, हुरी आउँछ, छानै छैन गतिलो होइन।
अहिले पनि छैन
अनि मेरो लाटो हिसाबले के भने कति हुन्छ सांसद भने करोडौँ हुन्छ भन्नु हो क्या। अनि तिम्रो आसपासमा तिमी त्यहाँ सांसद भयो भने तिम्रो आसपासमा अरू एनजिओ आइएनजिओ पनि आउँछ भने मेरो सोझो हिसाबले है, मलाई कुनै एमालेलाई हराउँछु, काङ्ग्रेसलाई हराउँछु, माओवादीलाई हराउँछु, म जित्छु भनेर गएको पनि होइन क्या।
त्योसँग होइन।
कसैमाथि आग्रह पनि थिएन कसैको, कसैलाई कसैमाथि पूर्वाग्रह पनि थिएन। म एउटा मात्रै त्यो गरिबको घर बनाउन सकिन्छ भन्ने मेरो मुद्दा क्या।
थिएन।
अनि मेरो मनमा आएको कुरा क्या, त्यो हाम्रो घरमाथि सानसानो पहाड छ क्या, त्यतिखेर मैले एक दुई ठाउँमा भने पनि त्यो गलत थियो या सही थियो मलाई थाहा थिएन, मेरो लाटो हिसाबले लागेको कुरो क्या, यो सुकुम्बासीलाई किन सधैँ खोलाको छेउमा बाढी आउँछ थाहा छ, जङ्गलको छेउमा किन भोट चाहिँ उसकै चाहिने, फेरि एउटै घरमा 10वटा 15वटा भोट हुन्छ, हुने खाने मास्टरको घरमा कति हुन्छ र, पहिले परिवार नियोजन गरेर एउटा छोरा एउटा छोरी, त्यो पनि विदेश गइसकेको हुन्छ, त्यही बुढाबुढीको भोट हो, त्यही पनि नातिनी हेर्न गएको छैन भने त्यो भोट पाउने हो होइन।
राम्रो, त्यो थाहा छ। अनि सङ्ख्या नै कम हुन्छ।
अब त्यो भोट त त्यहाँ छ, अनि यो मान्छे किन सधैँ उपेक्षामा? मेरो मनको किन, मेरो मनको कुरा के, अब त्यो मेरोमा अख्तियार थियो कि थिएन है, म यो चाहिँ म कानुनको लागि राख्छु। संसद भने त त्यो गाउँको वडाको कुलो खन्ने अनि हिमपाइप राख्ने काम होइन नि त, कानुन बनाउने हो नि, संविधान बनाउने, एउटा देशलाई एउटा लयमा लाने एउटा चाहिँ सदस्य भएर जाने हो नि त।
कानुन
भनेपछि म त्यहाँ गएर एउटा कुरा राख्छु भने के भनेर सोचेको थिएँ भने त्यो कङ्कालीकोट जस्तो डाँडा कङ्कालीकोट ठ्याक्कै मुखमा आयो, त्यही मात्रै नभने यस्तो कुकाठ के राम्रो काठ पनि छैन, बाङ्गो टिङ्गो, अनि तपाईँको अनि केही पनि छैन, त्यसलाई मेरो विचारमा यस्तो यो प्लेट जस्तै स्वाट्ट काट्ने क्या, एक लेभलमा काट्ने, त्यो काटेको माटोलाई पुरै के गरेर हुन्छ त्यहाँ माथि डाँडाबाट उसबाट स्लिपर बनाएर तल झार्ने। अनि मेरो मनको कुरो नेपाली सेनालाई जिम्मा दिने क्या कामको लागि, त्यो झारेको गिटी बालुवालाई चट्ट बेच्ने क्या, नेपाली उद्योग, नेपाली घर बनाउनेहरूलाई, नेपाली उद्योग बनाउनेहरूलाई, बाटो बनाउनेलाई।
त्यो कामको लागि
अहिले यो बुटोल नारायणघाटको बाटो बनाउने बेलामा कति माटोहरू किनेहरू क्या, त्यहाँ बेचिदिने त्यो पैसाले, त्यो यस्तो बनेको यो प्लेटमा त्यो पैसाले झापाबाट चियाको खेती ल्याएर रोप्ने क्या, त्यसमा चारैतिर सुकुम्बासी जो जो खोलाको छेउ त्यो सबैले त्यहाँ दिने जग्गा राज्यले दिने क्या।
फेरि त्यो सम्भव ठाउँमा।
अनि त्यो सुकुम्बासीले त्यहाँ रोजगारी पायो नि त, त्यहाँ सुकुम्बासीको बच्चाहरू पढ्ने स्कुल बनाइदिने, एउटा सानो सपिङ सेन्टर बनाइदिने, मेरो मनको कुरा क्या, बाटो राम्रो बनाइदिने। अनि तिनीहरू रोजगारी पनि त्यहीँ पायो, चियाको खेती पनि भयो। झापामा चिया फल्छ भने चितवनमा किन फल्दैन? हावापानी एउटै हो, क्लाइमेट एउटै हो। झापामा त तपाईँ जानु त चिया खेती कति छ, सारम त्यसको उत्पादन नहुन्जेल सुकुम्बासी रोजगारी दिउँ, राज्यले त्यो हेरौँ। अनि त्यो बेचेको त्यो झरेको गिटी बालुवाको पैसाले त्यो सुकुम्बासीको त्यो उत्पादन नहुन्जेलसम्म तिनलाई एक प्रकारको ठिक्क न्यून ज्याला दिउँ, सस्टेन हुने किसिम बच्चा पढ्न जिम्मा ल्याइदिउँ। अनि त्यो पहाड काट्दैन न सुन खाने पनि निस्किन्छ, त्यो फाइदै भयो, फलाम खाने निस्किन्छ फाइदै भयो होइन।
त्यहाँभित्र के छ?
अनि त्यसले गर्दा किन खोला त अहिले हेर्नुहोस्, खोला गाउँमा पस्यो भने खोला गाउँमा पस्यो होइन नि, गाउँ चाहिँ खोलामा पस्यो हो नि।
गाउँ चाहिँ खोलामा
अनि कुन दुर्घटना हुन्छ, प्रकोपहरू हुन्छ, बाढी पहिरो लागिरहेको हुन्छ, त्योबाट पनि राज्यले राहत पायो। कति लगानी हुन्छ त्यसमा, त्यो तटबन्धन गर्दाखेरि करोडौँ अरबौँ रुपियाँ खर्च भइरहेको हुन्छ होइन। भनेपछि त्यो मनमा त्यो कुरा लगाएर बिसाउनु त कहाँ, नगरपालिका मेयरले त्यो गर्न सक्दैन, त्यो अख्तियारै नहुने रहेछ होइन। राष्ट्रिय चाहिँ ऊ चाहिँ खनिज पदार्थ चलाउनलाई नगरपालिका नसक्ने, त्यो वनको सानो एउटा अहिले तपाईँ कति बार त्यो फास्ट्याग कति चाहिँ भनौँ न उसले बिजुलीले अड्किने रहेछ, रुखले अड्किने रहेछ होइन विकासमा, होइन।
होइन, एउटा रुखको लागि है
यो पहाड नै अब मैले त पहाड नै काटेर चट्ट बनाउँ, त्यो झन् धेरै ठुलो, यो कहाँ लगेर यो कुरो बिसाउने भन्दा त माथि।
त्यो धेरै ठुलो कुरा भयो।
अनि मैले जुन सुकुम्बासी घर बनाएर त्यो सुकुम्बासीहरू मेरो ज्यान छौन्जेले राम्रो जग्गामा सुकिलो लुगा लगाएर बच्चा बच्ची पढाएर आनन्द फेरिएको जिन्दगी हेर्न पायो भने के चाहियो, स्वर्गै छैन र।
फेरिएको जिन्दगी भनेपछि तपाईँको त सुकुम्बासीको त्यो स्वरूप नै फेर्ने।
त्यसरी मैले मेरो अर्को पनि माग राख्थेँ, म यदि जानु पाए भए, जिते भए, जित्ने त कुरै थिएन, मेरो पार्टी थिएन, कतिवटा गठबन्धनमा पार्टी लाग्दा हारेका छन् चुनाव भन्यो है।
तर सम्भावना थियो नि दाइ त्यति बेला, स्वतन्त्रहरू सभासद भएर आए,
मेरो फेरि प्रचार प्रसार पनि थिएन नि त, मैले तरिकै जानिनँ क्या, पैसा पनि थिएन, मेरो 1,50,000 खर्च भयो त्यसै फोकटमा है थिएन।
त्यो भएर। ए
अनि तर कुरा त राम्रो थियो नि त होइन, त्यहाँ गएर यो कुरा राख्थेँ कि मैले राख्न पाउँथेँ त्यहाँ गएर, यो राख्न पाए भए केही कुरो हुन्थ्यो कि होइन।
यो कुरा जनतासम्म राख्नुभयो कि नै? यता त राख्न पाउनु भएन।
राखेँ मैले भने, अब उहाँहरूले पत्याउनु, उहाँहरू फेरि नेपाली जनता अब हिजैबाट बाँधिएको छ कि आस्था, त्यो ठिक कुरा हो। त्यो केही छैन, म नयाँ मान्छे आउँदै मलाई जोगी त उयो पुरानो जोगीले सिधा पाउँछ, नयाँ जोगीले पाउँदैन गाउँघरमा। नयाँ आयो भने के हो ससङ्केत यो कस्तो खाले मान्छे हो भन्छन्, पुरानो जोगी आयो फेरि बाबाजी ल ल देऊ देऊ बम भोले आयो भन्ने भन्छ नि, पुरानो चिनेको त्यस्तो हुन्छ क्या।
त्यो चुनावले
फेरि उहाँहरूको लगानी पनि छ नि। मसँग उठ्नुहुने अहिले गभर्नर, ओ my God, राज्यलाई देशलाई चाहिने मान्छे रहेछ त, उहाँ गभर्नर हुनुभयो विश्व पौडेल, मेरै क्षेत्रको मेरै साथीभाइ है, हामी एउटै स्कुल पढेको नेपाल मावि भन्ने।
ए त्यहीँ देखियो है। ए
अनि अग्रज दाजु एमालेको हुनुहुन्थ्यो सुरेन्द्र पाण्डेज्यू, उहाँको त्यत्रो लगानी छ, 2-3 पटक चुनाव जित्नु भएको, त्यस्तो राम्रो बाटोघाटो बनाउनु भएको छ।
सुरेन्द्र पाण्डे हजुर।
तर म चाहिँ यसै त्यसै साथीले उठ्यो भने त्यसै उठ्दिएँ क्या है, उठ्दिएँ। अब कहिलेकाहीँ त अप्ठ्यारो पनि लाग्यो मलाई पनि होइन, दाईहरूको अगाडि त्यस्तो बौद्धिक मान्छे, विश्व पौडेलको अगाडि म त केही पनि होइन नि त।
तर जनताको जीवन हरिढका होइन?
हरि ढकाल ल हेर्नु, तर नयाँले जित्दै फेरि होइन अचम्म, नहुने कुरो त के रहेछ र, हरि ढकाल त नयाँ राजनीति कुनै उनी थिएन, म जस्तै नयाँ हो।
आखिर तपाईँ जस्तै त नयाँ,
ल सुरेन्द्र दाईलाई नि हराइदिनु भयो उहाँले।
अनि अब गभर्नर
अनि विश्व पौडेल गभर्नर त्यो अमेरिका पढेर आउनु भएको होइन।
उहाँलाई पनि हराइदिनु भयो
चुनाव भने खेल त रहेछ नि, के हो के हो होइन भने अब यस्तै हो।
है।
अब एउटै अनुभव बस्यो, एउटा प्रमाणपत्र छ।
अब यो कुरा केहीलाई थाहा भए पनि धेरैलाई चाहिँ नयाँ कुरो नै हुनसक्छ। यो आज तपाईँले जो राजनीति भनौँ अथवा जनताको सेवाका लागि तपाईँले एउटा देख्नुभएको सपना होइन, अब यति भइसके पछाडि एक खालको मनमा धेरै कुरा सिक्नु पनि भयो, तपाईँको सपना पुरा पनि भएन भनौँ न त्यति बेला त होइन, तपाईँले देखेको सपना मिट भएन। अब चाहिँ के छ? अब आउने चाहिँ सोच, अब चुनावहरू आउँदैछन्, अब त्यो लाइनमै हुनुहुन्न कि तपाईँ होइन?
छैन छैन छैन
अब मैले आइडिया जाने, अब चाहिँ म ठोक्छु भन्ने केही छ त्यस्तो?
होइन छैन। महावीर पुन दाईको कुराले अस्ति मलाई छोएको छ कि अब किताब बेची रामायण ल्याएर राखिदियो हो, फेरि पनि जान्छु फर्केर, अब फेरि ल्यायो भने राख्ने हो, चुनाव पार्टी सार्टी खोल्दिनँ भन्नुभएको छ नि। त्यस्तै म पार्टी पनि लाग्दै लाग्दिनँ, अहिलेसम्म लागिनँ होइन, लागिनँ। अब यस्तै मेरो आवश्यकता छ भने लगेर राखिदिनु भयो भने ठिक पनि छ, ठिक पनि। तर त्यो पनि गर्ने फेरि जनताको लागि हो है, गर्ने चाहिँ मेरो लागि होइन। अब मेरो एक किसिमले उमेर पनि एक प्रकारले 4 भागमा 3 भाग त गइसक्यो होइन। अब एक भाग भनेको अब त्यस्तै हो, अब यो धेरै तनाव लिने होइन के होइन, एउटा रहर पनि पुरा गरियो होइन। अब मेरो उद्देश्य भने त्यही दिन दुखी गरिबको लागि नै हो होइन। अब त्यो समाजवादले पनि त्यही भनेको छ, माओवादले पनि त्यही भन्दो रहेछ, दुखी गरिबलाई घर बनाइदियो, दुखी गरिबलाई पढाइदियो, दुखी गरिब औषधि उपचार गरिदियो भने मैले गलत कुरा नै के गरेर दुखी गरिब सुकुम्बासीको प्रमुख मुद्दा मेरो सुकुम्बासीलाई राम्रो जग्गा देऊ, राम्रो घरमा बनाऊँ राखौँ भन्ने कुरा हो कि।
सुकुम्बासीको
खोलाकै छेउको जग्गा किन दिने? अब सुरु हुन्छ हेर्नुहोस् न, अब चुनाव आउने बेला भएको छ नि, खोलाकै जग्गा छेउ भए पनि हामी त्यहीँ हुन्छ कोण सभा धेरै फेरि सबै पार्टी दलको, किन भोट त्यहीँ छ नि, भोट त्यहाँ छ नि, 8 वटा 9 वटा भोट छ त अनि है।
त्यहीँ पुग्छ दिन्छ, किनकि सङ्ख्या त्यहाँ छ नि त।
सहर बजारमा के माथि टुप्पामा हजुरबा हजुरआमा छ, भोट त अरू नातिले गएर हालिदिनु, नाति पनि छैन, भोट हालिदिने मान्छे पनि छैन अहिले त लगेर।
न त अनि
त्यही भएर अब ठिक छ, चुनाव आएछ भने मै लाग्नुपर्छ भन्ने छैन। मेरो चाहना के भने त्यो लक्षित वर्गले पाओस्, अरूले गरे ए भइहाल्यो नि, अरूले गरे भइहाल्यो त।
तपाईँको सपना जो छ नि त्यो अरूले पनि पुरा गर्न सक्ने, त्यहाँको सभासदले गरे भइहाल्यो नि। अनि तपाईँ त त्यो जनताको दिनचर्या, उनीहरूको जीवनस्तर परिवर्तन भएको हेर्न चाहने,
एक्ज्याक्टली मेरो चाहना त्यो हो, मै गएर गर्नुपर्छ भन्ने। त्यो फेरि त्यसमा के हुन्छ भने आसक्ति हुन्छ क्या, हो यहाँनिर बिग्रिएको छ क्या, मैले गर्नुपर्छ यो यो बाहिरबाट ऋण लिएर आएको पैसाले चाहिँ विकास गर्नुपर्छ, अनि मेरो नाम दिनुपर्छ, मैले गरेँ भनेर छाती ठोक्नु पाउनुपर्छ भन्ने कुराले हामी बिग्रिया हौँ।
म भए भने सबै हुन्छ, नत्र
त्यही यो ठाउँमा जसले गर्दा नि भोलि अब मेरो क्षेत्रमा 1 नम्बर क्षेत्रमा चुनाव लड्नुहुने सबैलाई शुभकामना छ, तर जनमुखी हुनुहोस्, जनतातिर फर्किनुहोस् होइन।
तर त्यो चुनावमा उठ्ने बेलासम्मको भाषण जनमुखी हुन्छ दाइ, तर जितेर आइसकेपछि जनमुखी नहुने कस्तो यो संस्कार रहेछ कि यो कस्तो हुँदो रहेछ है?
त्यही त, म कसैलाई केही नराम्रो भन्दिनँ। मैले त्यो चुनाव ताक नि कुनै दललाई गाली गरिनँ होइन, यसको यो कमजोरी थियो पनि भन्दै भनेन। म सुकुम्बासीको लागि मन्त्रालय बनाउन आएको हो, सुकुम्बासीको मन्त्रालय बनाउँछु भनेर म बनाउन भनेर म आफै आएको पनि होइन, कुरा राख्न आएको है।
ए बन्नुपर्छ, बन्नुपर्छ भन
संसदीय सभामा कुरा राख्छु, विभाग होइन मन्त्रालय बनाइदिनुहोस्। सबै पार्टीले चाहिने भोट आखिर सुकुम्बासीकै रहेछ, घरबार विहीनको रहेछ, तिनका लागि प्रमुख मुद्दा बनाउनुहोस् भनेर मुद्दा लिएर जान्छु भनेको थिएँ। म फेरि त्यहाँ गएर फेरि म सुकुम्बासी मन्त्री नै बन्छु भनेर गएको पनि थिइनँ। म कुरा राख्नु मात्रै कि त्यहाँ त कुरा राख्ने ठाउँ हो नि त, सभा हो नि त, सभामा त सबै जान्छन् नि होइन।
चाहिन्छ।
सभामा जानु मात्रै खोजेको थिएँ कि म। त्यस्तो फेरि गएर मै जानुपर्छ, त्यो मैले गर्नुपर्छ, सुकुम्बासीको मन मैले जित्नुपर्छ भन्ने त्यो फेरि आसक्ति हुन्छ क्या।
म नै
त्यो भएपछि फेरि मान्छेमा लोभ जाग्छ, अर्को पार्टीलाई गाली गर्नु पर्यो, यो पार्टी राम्रो, यो पार्टी नराम्रो, यो पार्टी राम्रो, यो दल राम्रो भन्नुपर्छ। त्यो अब हामी मनभित्र कलाकारिता लिएको मान्छे ठिक छ, एउटा रहर गरियो, that's all.
एउटा कलाकार अनि त्यो आफ्नो समुदायलाई, आफ्नो ठाउँलाई, ती जनताको जीवनस्तर परिवर्तन गर्न खोजेको एउटा हुटुटी भएको एउटा गायक होइन, अब एउटा समाजमा काम गर्न खोज्ने व्यक्ति। यो देशको परिस्थिति बिचमा जेन्जीहरूको यो आन्दोलन पनि देख्नुभयो, भोग्नुभयो होइन, ती कुराहरूले कहिलेकाहीँ छुन्छ होला नि दाइ। अब हरेक घटनाहरूलाई गीत बनाउने मान्छे तपाईँ त होइन, त्यो कुरालाई कसरी हेर्नु भएको छ कि यो कुरा गरिरहँदा त्यहाँ नि जोडौँ जस्तो लाग्यो मलाई होइन। अबको परिस्थिति, देशको परिस्थिति के बन्न सक्ला, तपाईँलाई हुन्छ नि मनमा खड्केको कुरा केही छ भने त्यो भन्नुहोस्। जो अहिलेको परिस्थिति तपाईँले देख्नुभयो।
अब यो मलाई चाहिँ के लाग्छ भने म भयङ्करै यो राजनीतिको अध्येता होइन, पहिला म आफ्नो परिचय दिन्छु। म भयङ्कर अनुभवी मान्छे पनि होइन। अब सबै कुरो देखिँदै देखिँदै आउने त हो नि। मेरो जीवनकालमा मैले 7 सालको क्रान्ति देखिनँ, 17 सालको देखेँ, 46 साल देखेँ। अब त नेपालमा भयङ्करै हुन्छ रे भनेर ओहो आशा पनि गरियो नि त। 62 63 देखियो, भएन। 62 63 पछि फेरि अब यो जेनजी देखियो नि त अहिले होइन, देखियो। अब यो एउटा किन ज्वालामुखी फुट्यो नि त अहिले इथोपियामा, थाहा छैन त्यहाँ मान्छेहरूलाई, पहिला थाहा थिएन नि त। यो ज्वालामुखी हो, यो निश्चित समयकालमा ज्वालामुखीहरू आइरहने रहेछ, विभिन्न यो धक्काहरू लाग्ने रहेछ, भूकम्पहरू आउने रहेछन्, त्यही हो।
यो हुन्छ भन।
तर यसले राम्रो रूप लियोस् होइन, जनधनको क्षति कम भएर मुलुकले एउटा राम्रो बाटो लियोस्। किनभने अब त मुलुक युवाविहीन भइसक्यो होइन। यहाँभन्दा के विडम्बना होला मुलुकमा। अब तपाईँ मागेरै ल्याएको अथवा हामीले दिएको त्यो राष्ट्रिय बजेट पनि फ्रिज हुन्छ कि। मलाई सबैभन्दा मन छोएको क्या म चुनावमा उठ्नुको कारण एउटा वार्षिक बजेट फ्रिज हुनु भन्ने कुरो कति दुःखदायी कुरा हो क्या। पुगेन बरु अरू थप्दै भन्नुपर्ने हो नि, त्यो पैसा निश्चित ठाउँमा त्यो त लागू हुनुपर्ने हो नि, खर्च हुनुपर्ने हो नि। सबैभन्दा त्यो वडामा पनि मैले गाउँमा बसिरहेको छु, वडाको पैसा फ्रिज भइरहेछ अरे, के विषयवस्तुमा त्यो विनियोजित भएको छ त्यसमा लाग्नु पर्ने थियो। अनि त्यसमा के भने यो दलगत व्यवस्था कतिखेर एकदमै राम्रो, कतिखेर चाहिँ एउटा दलको प्रतिस्पर्धा हुँदाखेरि एउटा दलले गरिरहेछ नि त्यो अर्कोलाई अब्सट्याकल गर्ने के, विरोधको लागि विरोध भन्ने छ नि, यो कुरो चाहिँ राम्रो लाग्दैन क्या मलाई। त्यसरी फेरि पनि म बहुदलीय विरोधी पनि होइन, म प्रजातन्त्र विरोधी पनि होइन, म यस्तै मन पराउने मान्छे हो होइन। तर यो केही कुराको राम्रो पनि नराम्रो पक्ष हुँदो रहेछ नि त। अहिले हामी माइकमा बोलिरहेको छौँ, यो माइकलाई यो हाम्रो खोकी लगायो नि त हामी दुईजनालाई, यो भित्रको उसले त्यो असर गर्छ क्या। मलाई एउटा विज्ञ साथीले भन्नुभएको, कुनै माइकले चाहिँ खोकी लगाउँछ नि, त्यस्तै राम्रो व्यवस्थाभित्र पनि केही कुराहरू चाहिँ हुँदो रहेछ क्या। त्यसैले गर्दा यो विरोधको लागि विरोध भन्ने चलन थियो कि एकचोटि। जस्तै सपोज एउटा दल सत्तामा शक्तिमा छ, उसले काम गरिरहेछ, राम्रै काम भइरहेछ, अर्को दलले कसरी हुन्छ त्यसको कमजोरी देखाउने, यसलाई बिचमा रोक्ने, त्यो नभए त उसको चाहिँ अस्तित्व पत्तासाफ हुने रहेछ नि त होइन, अस्तित्व लडाइँ।
त्यो नगरौँ, विरोधकै लागि मात्रै राम्रो कुरा गर्नु, अस्तित्वको लडाइँ,
अनि त्यो लडाइँ दुइटै लडाइँ गर्दा त्यो राम्रो काम सम्पन्न हुनु पाए त राम्रो, काम अधुरो।
तर जनतालाई त घाटा हो।
हेर्नुहोस् त कति हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू त्यतिकै छन् नि,
त्यो कारण त्यही थियो,
कारण त्यही मात्र नभए धेरै चाहिँ त्यही होला। त्यसले गर्दा मलाई चाहिँ यो कुराहरू चाहिँ नभइदियो हुन्थ्यो।
धेरै छ।
अब आगामी आउने नयाँ पुस्ताका साथीहरूले चाहिँ, भाइ बहिनीहरूले चाहिँ प्लिज do for nation.
कलाकारिता, गीत सङ्गीतको कुरा गर्दा गर्दै हामी राजनीतिमा, देशको कुरामा आयो है, हामी कहाँ आयो है, अब के कुरा हुँदैछन् भन्ने पोडकास्ट हेर्नेहरूलाई नै अलमल भयो जस्तो मलाई लाग्यो।
अनि कता लयो लानुभयो कि तपाईँले
अब यो घाँटी त एकदम खसखसिरहेको छ दाइको होइन, अब केही छोटो बनाउँछु म। त्यो तपाईँको माझी दाई नसुनी त कस्तो यो कार्यक्रमै अधुरो होला जस्तो लाग्यो, त्यो सुनौँ अनि गरौँला दाइ।
हुन्छ ल।
चल्दैछ है घाँटी अझै।
ठिक छ ठिक छ, यसलाई अब त्यो
माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ। माझी दाई, तपाईँले गाउनु न। ए माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम्बो ख्याल ख्यालको, गाउनु त माझी।
माझी दाइ पोखरा फेवा तालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको।
ल हेर्नुहोस् त, त्यसैले लोकको गीत सबै गीत भएर लोकगीत भने हो कि। आज मैले गाएको गीत तपाईँले पनि गाउन सक्नुभयो नि त।
अनि
स्वर कति राम्रो रहेछ तपाईँको, कसम ल राम्रो छ। त्यसैले यो लोकको गीत सबै गीत हो क्या, त्यो सबै गीत हो, यो भएर लोकगीत भने हो।
thank you दाइ।
तपाईँले पनि गाउन सक्नुभयो। त्यो लोकगीत भनेको चाहिँ कस्तो हुनुपर्छ अरे भने एकदम मनतातो पानी क्या, ट्याक्क जिब्रो पनि नपोल्ने, अनि बिरामी मान्छेले पनि खान मिल्ने, अनि बालकले पनि खान मिल्ने, वृद्ध मान्छेले खान मिल्ने अरे क्या। त्यसरी लोकगीत सजिलो हुनुपर्छ भन्नुहुन्थ्यो क्या हाम्रो अग्रजहरूले। त्यही सजिलो भएर त हजुरले गाउनुभयो नि है। त्यो मैले भन्दा राम्रो गाउनुभयो यार।
हो नि हो नि हो नि दाइ, एकदम खुसी लाग्यो होइन, तपाईँसँगै स्वर मिसाउन पाउने त म पनि भाग्यमानी हो दाइ होइन। अब अन्तिममा तपाईँका केही सहपाठीहरूलाई सम्झ्यो दाइ, तपाईँले गीत रेकर्ड गरिरहँदा यो क्षेत्रमा प्रवेश गरिरहँदा तपाईँका सहपाठीहरू को को थियो सङ्गीत सम्झिनुहुन्छ? किनभने तपाईँ त्यो बेलाको यो कुरा गरिरहँदा ती साथीहरूले पनि कहीँ न कहीँ तपाईँको यो पोडकास्ट हेरिहाल्नु भयो भने अझ म त्यसमा थप मजा होला।
त्यो बेलाको सङ्गीतभित्रकै साथीहरू त्यति बेलाको डेफिनेटली।
हजुर हजुर, सहपाठीहरू।
अब यो गीत मैले यो सबभन्दा पहिला आएर गीत रेकर्ड गरेको त कृष्णवीरको जाम भन्ने हो। बोर भयो नि सोल्टिनी हाँसी बोली र मन, कृष्णवीर पहिरो गइरहन्थ्यो कि, त्यो विषयवस्तु लिएर आएर गीत गरेको मैले। त्यतिखेरको यो गीतै गर्दिनँ सहयोग गर्ने टिका गुरुङ, मेरै भाइ गणेश गुरुङ, गङ्गु गुरुङ, गणेश र टिका हङकङमा बस्नुहुन्छ, अनि गङ्गु गुरुङ, गङ्गु लामा चाहिँ गणेश लामा र टिका गुरुङ चाहिँ हङकङ बस्नुहुन्छ, गङ्गु लामा चाहिँ युके बस्नुहुन्छ।
हजुर,
उहाँहरू चाहिँ उता विदेशमा काम गर्नुहुन्छ, मलाई सहयोग गर्नुभएको थियो। 30,000 रुपियाँ जम्मा, 30,000ले एल्बम निस्किया हो।
त्यो बेलामा
अनि धौलागिरी क्यासेट सेन्टरमा गएको, धौलागिरी क्यासेट सेन्टरको इन्द्र श्रेष्ठ, काजीमान श्रेष्ठ, विज्ञान श्रेष्ठ सम्झिन चाहन्छु। अनि मलाई सहयोग गर्ने ती तिन भाइ सम्झिन्छु। अनि Diga Gurung, oh my God, Kathmandu digital centre studio भन्ने छ यहाँ नयाँ बजारमा, डिका गुरुङ एकदमै प्यारो साथी सम्झिन्छु। अब त्यो बेलाको मादल बजाउने तपाईँको घमेश दुलाल, गीत गाउने बिमा कुमारी दुरा, स्वयं यो गीतलाई म्युजिक संयोजन गरिदिनु भने एरेन्जर भन्ने चलन छ नि जुजु गुरुङ, अनि यस्तै साथीहरू सम्झिन चाहन्छु।
साथीहरू हुनुहुन्छ। जस्तो अघि तपाईँ स्टुडियोमा यहाँ प्रवेश गर्नु बित्तिकै राजु परियार दाईलाई नै सम्झिनु भयो नि दाई, एउटा राजु परियार दाईलाई तपाईँ कसरी लिनुहुन्छ?
ए उहाँ हामी त अब
एउटा मैले देख्छु क्या केही पुराना अग्रजहरू दाईहरूको बानी व्यवहार, उहाँहरूले गर्ने नयाँ भाइ बहिनीहरूप्रतिको एउटा भनौँ न सामिप्यता होइन, कति मजाको लाग्छ कि मलाई पनि। तर अहिले नयाँहरूले गर्ने एउटा बिहेभ देख्छु क्या मैले पनि, नयाँ भन्नाले हामी जस्तै होइन, त्यो भएर।
राजु परियारको विषयमा त मैले भनिरहनु पनि पर्दैन होइन, सबैलाई थाहा छ। तर उहाँको बानीको विषयमा के भन्छु, उहाँ पनि मन तातो पानी क्या, सबैसँग मिल्ने। अनि अझ हामी सानोमा त्यो आँखामा कसेर पस्यो भने त्यो लालगेडी भन्ने हाल्थ्यौँ क्या, त्यो खाना चाहिँ नहुने, आँखामा हाल्दा नबिजाउने के, अनि त्यो यस्तो यस्तो घुमाएर त्यसले चाहिँ भित्र आँखाको कसेर गरेर निकालेर आउँथ्यो क्या, छेउमा ल्याउँथ्यो, त्यो लालगेडी सँगसँगै निकाल्थ्यौँ क्या।
हजुर,
रति दाना पनि भन्थ्यो, रति गेडा पनि भन्थ्यो त्यसलाई है, गरेन त्यो लालगेडी हो के राजु परियार, त्यो रतिको दाना हो क्या लोकसङ्गीतको।
त्यसले आँखालाई पनि असर गरेन।
कसैको कुरा काटेको पनि थाहा पाउँदैन, कसैलाई कुबोलो पनि चिताएको थाहा पाउँदैन। यति सरल स्वरको त कुरै नगरौँ होइन। म सधैँ बरु आउनु परे काल मलाई छिटो आओस्, उहाँलाई चाहिँ नआओस् भन्न रुचाउँछु खासमा भने। राम्रा मान्छे हो कि, एकदम राम्रो मान्छे।
अब अन्तिममा छौँ दाइ हामी। तपाईँले हिजोदेखि आजसम्म सङ्गीतको सबैको अनुभव गर्दै आएको र नयाँ भाइ बहिनीहरूलाई सन्देशसहितको अनुभव सुनाइदिनुहोस् कि हिजोदेखि यो सङ्गीत थियो, अहिलेको बजार यो छ भन्ने हिसाबले एउटा नयाँ भाइ बहिनीहरूलाई पनि केही पाठ के छ तपाईँको अन्तिममा सन्देश के छ हामी जस्ता नयाँ अरू भाइ बहिनीहरूको लागि?
हाम्रो मार्केट चाहिँ परिवर्तित छ, परिवर्तनशील छ। अब हामी क्यासेटको जमानामा आएको मान्छे, यसरी सही गरे बापत 6 रुपियाँ पाउँथ्यो होइन। अनि अहिले त्यसपछि सिडी आयो, त्यसपछि तपाईँको डिजिटल मार्केट आइहाल्यो होइन, त्यो चिपहरू आयो, के के आयो भने एउटै परिस्थिति रहँदैन म्युजिकमा होइन। अनि मार्केट पनि हाम्रो बेलासम्म 4 जना 5 जना सन्तान पाउँथे, अब अहिले एउटा मात्रै पाएर
विश्राम लिन्छन्।
विश्राम लिने बेला भएको छ। यसैले पनि हाम्रो सङ्गीतको मार्केट, नेपाली लोकसङ्गीतको अझ नेपाली सङ्गीतको मार्केट घट्दो छ। विदेशमा जाने साथीभाइको अब दोस्रो तेस्रो पुस्ता अब उतै जन्मिँदैछन् होइन, उहाँहरूले पक्कै पनि नेपाली गीत सङ्गीत त्यति सहज तरिकाले सुन्न सक्नुहुन्न पनि, किन उपलब्धि पनि छैन, युट्युबमा भए पनि अब हाम्रो मार्केट घट्दो नै हो होइन। अब बढ्दो यदि छ भने पश्चिमा शैलीको गीत हो भने त्यसैलाई साथ के अरे सापट्टि लिएर गर्ने भने त्यो यथास्थिति हुनसक्ला। त्यसैले त्यति ठुलो सपना नलिनुहोस्। म त सोचेकै थिइनँ लोकगीत गाएर हामी आउने बेलामा त अमेरिका जानु पाइन्छ, बेलायत जान पाइन्छ, हङकङ लन्डन जान पाइन्छ होइन, हङकङ जापान जान पाइन्छ, अनि पैसा नि अलिअलि कमाइदो रहेछ भन्ने स्टेज प्रोग्रामै हुन्थेन हाम्रो बेलामा। दसैँमा हुन्थ्यो एउटा कार्यक्रम बल्ल बल्ल वर्षभरिमा दसैँको प्रोग्राम कुरो, त्यो नि पैसा पाइन्थेन होइन, आफैले आयोजना गर्नु पर्थ्यो।
एकपटक
अहिले कार्यक्रम कति हो कति, मेला महोत्सव त त्यो भिटामिन भएर आयो क्या अहिले कलाकारलाई, कति राम्रो यसलाई गजब छ आएको छ उत्सव महोत्सव।
गजब छ है।
देशको परिस्थिति जस्तै भयो भने महोत्सव त मनाइँदैछ नि त हाम्रो मुलुकमा होइन, त्यो राम्रो कुरा हो, कलाकार झन् राम्रो। त्यसैले यस्तो परिस्थिति भोलि नहुन पनि सक्छ। त्यो सपना एकदम सानो सपना लिएर आउनुहोस् है भाइ बहिनीहरू, मेरो भनाइ त्यो हो, सपना सानो लिनुहोस् तर स्थिरता लिनुहोस्, मनमा दृढ सङ्कल्प राख्नुहोस् म एक दिन कलाकार बनेर। त्यसको लागि 4 अक्षरलाई नभुल्नुहोस्, मेहनत। यो अक्षरलाई भुल्नु भएन भने पक्कै यसको अर्थ हुन्छ लगनशीलता, तपाईँको धैर्यता र मेहनत बरकरार राख्नुहोस्, सधैँ साथमा राख्नुहोस्, एक दिन तपाईँको पनि चर्चा आउँछ आउँछ।
तपाईँलाई गायकको रूपमा चिनिरहँदा यदि दाई जिन्दगीमा त्यो गायकको लाइनमा नआएको भए मिलन लामा के बन्थ्यो होला, केही सपना थियो?
मलाई एकदम इच्छा त तपाईँ जस्तै उद्घोषक भन्ने, म उद्घोषण
ए आवाज पनि क्या दामी छ क्या दाईको आवाजको म फ्यान हो कि फेरि
त्यस्तो थिएन। अझ हाम्रोतिर त त्यो सौरामा कल्चर प्रोग्राम गर्थ्यौँ हामीले होइन, त्यो बेलामा त म त त्यहाँ उद्घोषणै गर्थेँ नि पहिला म त।
खुलेर बोल्ने।
Good evening ladies and gentleman भन्थ्यो त्यहाँ चाहिँ चौतारी नेपाली गीत गाउँथ्यो मादल बजाएर होइन, के अरे हामीले good evening ladies and gentleman may I have you attention please भन्नु पर्थ्यो, जाने नजाने घोकी घोकी, अनि त्यो लोकगीतको बारेमा भन्नु पर्थ्यो कि। त्यति बेलादेखि नै मलाई चाहिँ उद्घोषणप्रति मोह थियो। दसैँ कार्यक्रमको पनि मै उद्घोषक हो, सबै दर्शक महानुभावहरू बा आमा र आउनु नजिक नजिक बस्नु यता बस्नु है भनेर भनेर उद्घोषण गर्न साह्रै म सायद उद्घोषक हुन्थ्यो होला रेडियोको, खास टेलिभिजनको। म रवि लामिछानेज्यूको साह्रै ठुलो फ्यान थिएँ हो त्यतिखेर।
टेलिभिजनमा।
उहाँहरू चाहिँ पहिले रेडियो मिडियामा आइसक्नु भएको थियो। उहाँको त्यो यहाँको चलन भन्ने चलचित्रको गीत लोकगीतहरू चलेको गीत बजाउनुहुन्थ्यो क्या।
ए
म अझै पनि याद छ उहाँले एउटा एपिसोड चाहिँ पोखराको फेवातालबाट गर्नुभएको थियो कि डुङ्गा डुङ्गा राखेर, वाह what idea, oh my God भन्ने जस्तो लाग्थ्यो क्या।
गजब लाग्यो दाइ।
जस्तो लाग्थ्यो म कहिले यस्तो गर्नु, एकदमै म उहाँको फ्यानै थिएँ क्या। त्यो उहाँको आवाज हेर्नु कति राम्रो थियो उद्घोषण गर्ने होइन। अब अरू त म नजाउँ हामी होइन, के के कसो छ अब त्यसमा म जान प्रवेश गर्नै चाहन्न होइन। तर उहाँको टेलिभिजनमा त्यो प्रस्तुतकर्ताको भूमिका चाहिँ गजबै छ क्या, थियो पनि।
त्यतिमै रोक्यौँ।
हस्,
हुन्छ दाइ, समय दिनुभयो होइन, गजब कुराकानी लाग्यो मलाई चाहिँ। दाइलाई समय लिए कस्तो लाग्यो?
एकदम राम्रो। अन्तर कुन्तर कस्तो, अब मेरो केही गल्ती कमजोरी हुन्छ, मान्छे त हो नि बोल्दाखेरि होइन, के के कुरा डबल मिनिङ पनि लाग्न सक्छ अहिले त। अनि फेरि एउटा कुरो हजुरलाई मेरो बिन्ती, त्यो टुक्रा काटेर कन्ट्रोभर्सी नबनाइदिनुहोस् कृपया।
टुक्रा काटेर
अब हामी करिब करिब अवतरणको फेजमा छौँ कि, एरोप्लेनको ल्यान्डिङ फेजमा छौँ, फेरि अब बिस्तारै ल्यान्डिङै गर्ने हो होइन। अब यतिखेर फेरि माथि उड्नु छैन मलाई छैन होइन, फ्याल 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 हुनु छैन, कृपया त्यस्तो हुने शब्द चाहिँ काटिदिनुहोस् है।
विवाद चाहिएको छैन दाइलाई। हस् हस् दाइ, त्यो हामीबाट हुने छैन। हस्, thank you दाइ।
हस्, नमस्कार।